नमस्ते अनि स्वागत छ ग्यास्ट्रोपोड बाई सेफ नेपालको आजको यो नयाँ एपिसोडमा। आजको यो एपिसोडमा हामीसँग एकजना यस्तो सेफ एज अ गेस्ट हुनुहुन्छ जसले चाहिँ आफ्नो कलिनरी जर्नी एकदमै भनौँ न बेसिक एकदम तल्लो तहबाट सुरु गरेर एउटा लाइन कुकको रूपमा अथवा अझै भनौँ केही समय भाँडै माझेर पनि त्यसरी सुरु गरेर एउटा प्रतिष्ठित फाइभ स्टार होटलको चेनको म्यारियट फेयरफिल्डको चाहिँ एक्जिक्युटिभ सेफको रूपमा अहिले कार्यरत हुनुभएको सेफ हुनुहुन्छ, सेफ भोल बहादुर विश्वकर्माजी। उहाँलाई स्वागत गरौँ र उहाँको आफ्नो कलिनरी स्टोरी, उहाँको कथा आज हामी उहाँसँग यो ग्यास्ट्रोपोड बाई सेफ नेपाल पोडकास्टको तर्फबाट सुन्नेछौँ। उहाँको कथाले धेरै नयाँ सेफहरूलाई, नयाँ युवाहरूलाई चाहिँ प्रोत्साहन मिल्नेछ र कलिनरी सेक्टरमा नेपालको ग्यास्ट्रोनोमीमा यो हाम्रो पाककलामा के कस्तो थप नयाँ कुराहरू गर्न सकिन्छ भन्ने सेरोफेरोमा रहेर हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। स्वागत गरौँ सेफ भोल बहादुर विश्वकर्माजीलाई। सेफ नमस्ते, स्वागत छ हजुरलाई ग्यास्ट्रोपोड बाई सेफ नेपालमा।
नमस्ते सर, नमस्ते।
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम फर्स्ट अफ अल धन्यवाद।
हजुरको म्यारियटको अहिले नयाँ कस्तो भइरहेछ कुन्नि स्टार्टिङ?
नयाँ स्टार्टिङ अलिकति तपाईँको के हुँदो रहेछ भन्दाखेरि अहिले नयाँ ठाउँमा गएर नयाँ इन्भाइरोमेन्ट, नयाँ टिमहरू हुँदाखेरि अलिकति अब त्यहाँनिर सम च्यालेन्जेसहरू त आउँछ, तर पनि त्यसलाई म्यानेज गर्दै एउटा लिडिङ गर्दै लानुपर्ने रहेछ र त्यसलाई म्यानेज हुँदैछ।
सो एज अ भनौँ न एज एन एक्जिक्युटिभ सेफ हजुरको यो फर्स्ट रोल हो I think, योभन्दा अगाडि हजुर सु सेफको रूपमा हुनुहुन्थ्यो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
सो आजको पोडकास्ट सुरु गर्नुभन्दा अगाडि हामी स्टार्ट गरौँ हाम्रो दर्शक श्रोताहरूलाई हजुरको इन्ट्रोडक्सनबाट। नाम त मैले भने, बाँकी हजुरको छोटो परिचय, भोल बहादुर विश्वकर्मा को हो हजुरकै मुखबाट चाहिँ एकचोटि हाम्रो दर्शकहरूलाई सुनौँ अनि त्यसपछि हामी अगाडि बढौँ।
नमस्ते, फर्स्ट अफ अल धन्यवाद हजुरलाई। तपाईँले यो फर्स्ट अफ अल यो अपर्च्युनिटी मिलाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई, होइन। अनि मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो जन्म भनेको खोटाङको लिक्वाखोखरी गाविस वडा नम्बर 2 मा भएको हो। अनि तपाईँको अब यो 2062 सालको चाहिँ एसएलसी दिएर अनि त्यसपछि दसैँ आयो। दसैँ मानेर चाहिँ म चाहिँ एउटा इन्डिया गएको थिएँ। इन्डिया गएर चाहिँ मेरो जर्नी कसरी सुरु भयो भन्दाखेरि इन्डियामा जाँदाखेरि मेरो दादा चाहिँ 9-10 वर्षदेखिको चाहिँ इन्डिया बस्नुभएको थियो, मेरो माइला दादा। अनि उहाँ 9-10 वर्षदेखि चाहिँ न चिठी न खबर न फोन, अब त्यतिखेर टेक्नोलोजीको समय पनि थिएन। त्यो हुँदाखेरि तपाईँको के हो भने त्यहाँनिर दादालाई भेट्न भनेर म गएको मान्छे, अनि दादासँग गएर भेटघाट गर्दाखेरि दादा चाहिँ अनि अलिकति क्याटरिङतिर काम गर्दै बस्दै अलिकति सिजनमा कमाउने, अफ सिजनतिर त्यहाँनिर साथीभाइसँग रङ्गरोस अब अलिकति खेल्ने ओर्ने यताउति गर्दै बस्नुहुन्थेछ। अनि अचानक गएर दाइसँग भेटिसकेपछि अनि दा किन यत्रो दिन तपाईँले फोन पनि गर्नु भएन, किन त तपाईँ यत्रो दिन नआउनु भएको त, घर आउनु मन लागेन भनेर भन्दाखेरि अनि उहाँले भन्नुभयो त्यस्तै हो, अब साथीभाइसँग बस्यो, अब अलिकति त्यही अनुसारको इन्भाइरोमेन्टहरू भयो भन्नु थाल्नुभयो। अनि ठिक छ भनेर नि अब घर जानुपर्छ भनेर मैले रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ अब अहिले होइन 1-2 महिना हामी काम गरौँ, अब सिजन छ, त्यसपछि अनि दाजुभाइसँगै जाउँला भन्नुभयो। त्यो भनिसकेपछि अब मैले चाहिँ अब खाली बस्न मन लागेन, केही न केही अब गाउँमा एक्टिभिटी अब यताउति काम गरेर बसेको मान्छे खाली बस्न मन लागेपछि अनि त्यहाँबाट त्यो दाइको साथीले नि हाम्रो विष्णु भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एउटा तन्दुरको सेफ पनि हो, अहिले जापानमा हुनुहुन्छ। उहाँले चाहिँ लु भाइ तिमी त्यहाँ क्लबमा भाँडा धुने काम छ, 2000 दिन्छ महिनाको भनेर तपाईँको 63 सालतिरकै कुरो हो यो, त्यतिखेर तपाईँको भाँडा माझ्ने काममा लगाइदिनु भयो। त्यहाँ गइसकेपछि तपाईँको भाँडाकुँडा माझ्थेँ, अनि त्यहाँ टिमहरूले गरेको एक्टिभिटीहरू अनि त्यहाँ सेफहरूले चाहिँ अब काम गरेको देख्दाखेरि म धेरै नै इन्ट्रेस्टेड हुँदै गएँ क्या। यो अब पाककला हो होइन, खाना बनाउनु त हो भनेर अलिकति हेर्दै जाँदाखेरि अब डे बाई डे चाहिँ म एउटा नलेजहरू लिइरहन्थेँ। त्यहाँ हुँदा हुँदै मलाई त्यहाँ चाहिँ 2 महिनाभन्दा काम गर्न मन लागेन। हेर्नुहोस्, 2 महिना गरेँ। त्यहाँ 2 महिना गर्दाखेरि चाहिँ के हुँदो रहेछ त अब होइन, काम किचनको चाहिँ बेसिक चिजहरू के रहेछ त भनेर मैले अलिकति सिकिसकेपछि मैले अनि फेरि त्यहाँको साई दस्तरखान क्याटरिङ भन्ने चाहिँ मेरो दाइले प्लस त्यो दाइको साथीहरूले त्यहाँ गर्नुहुन्थ्यो, त्यतैबाट जान थालेँ मैले। त्यहाँ गएर चाहिँ मैले तन्दुरी कबाबहरू, तन्दुरी बिस्तारै रोटी नान लगाउन सिकेँ। त्यहाँबाट हुँदै हुँदै अलिकति बेसिक चिजहरू सिक्दै सिक्दै गएँ। अनि त्यो हुँदा हुँदै मैले त्यहाँ 1-2 सालसम्मै गरेँ। अनि त्यसपछि त्यहाँ गर्दा गर्दा त्यही अनरले चाहिँ रेस्टुरेन्ट खोल्नुभएको थियो, किया काइन्डस रेस्टुरेन्ट भन्ने बसन्तकुञ्ज डिएलएफ मलमा। अनि त्यहाँ जोइनिङ गरेँ मैले। त्यहाँ जोइनिङ एज ए कमिटुमा जोइनिङ गरेँ। अनि त्यहाँ गर्दा गर्दै त्यहाँ 1.5 इयर त्यहाँ कम्प्लिट गरेँ। त्यसपछि अनि त्यहाँ प्रमोसनहरू केही पनि भएन। त्यहाँबाट मैले फेरि चेन्ज गरेँ, क्युबा रेस्टुरेन्ट भन्ने कर्नाट प्लेसमा छ दिल्लीमा, त्यहाँनिर गएर एकदम फेमस डान्स बार रेस्टुरेन्ट हो।
फेमस रेस्टुरेन्ट छ, त्यहाँनिर गर्दा गर्दै 2 महिना 3 महिना गरिसकेपछि मलाई चाहिँ त्यो किया काइन्समा गर्दै गरेको सेफ चाहिँ वेस्टर्न गुडगाउँ 5 स्टार होटलमा त्यहाँ जानुभएको थियो एज ए सिडिपीमा, उहाँको नाम ओम प्रकाश हो। अनि त्यसपछि त्यहाँनिर मलाई त आइज नि त एकपल्ट ट्रायल then त के हुन्छ भनेर, अनि त्यहाँ ट्रायल दिनको लागि त्यहाँ गएँ म। गइसकेपछि एउटा चाहिँ गोरा सेफ हुनुहुन्थ्यो, एउटा डेभिड वर्स भन्ने, उहाँले चाहिँ खाना मैले बनाएको खानाहरू खाएर होइन, जस्तो मैले जति पनि क्याटरिङमा सिकेको खानाहरू थियो 5 स्टारमा चाहिँ मैले गएर सोकेस गर्दाखेरि एकदम ह्याप्पी क्या। उहाँले चाहिँ औँला उठाइदिनु भयो, नाइस भनेर भन्नुभयो। त्यति भनेपछि त्यहाँ म हायरिङ पुगेँ। अनि त्यहाँनिर हायरिङ भएँ म एज ए कमिटीमै हायर भएँ। अनि त्यहाँबाट मेरो फर्स्ट एउटा 5 स्टारको चाहिँ करियर 2012बाट स्टार्ट भएको थियो। अनि त्यहाँबाट चाहिँ मैले धेरै कुरा लर्निङ पनि गरेँ, त्यहाँबाट सिक्नुपर्ने कुरा 5 स्टार होटल के रहेछ होइन, अनि कलिनरी जर्नी के रहेछ भन्दा चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ एउटा मतलब सुरुवात भयो भनौँ न। त्यहाँ हुँदाहुँदै अनि तपाईँको ओभरअलमा अब हेर्दाखेरि त्यहाँबाट त्यहाँ 3 वर्ष 7 महिना काम गरेँ मैले। त्यसपछि अनि हुँदै हुँदै म बाहिरको चक्करमा पनि परेँ, फेरि मलेसियातिर जाने, अब त्यहाँ साथीभाइले त्यहाँ भन्दाखेरि ल अब बाहिरको यस्तो यस्तो अपर्च्युनिटी जाने भए जाउँ भन्नुभयो। ठिक छ, प्रोसेस गर, के छ प्रोसेस भन भन्दाखेरि मलेसियाको अफर आएको थियो। मलेसियाको अफर आइसकेपछि अनि त्यहाँ गएर साथीलाई भेटेर, अनि साथी पनि त्यहीँ गरेको काम, मतलब म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम गरेको थियो 18 महिनाको लागि। अनि उसले लु जानुपर्छ सेफ, तपाईँसँग यति राम्रो टेस्ट छ, तपाईँसँग यति राम्रो कला रहेछ भनेर उसले भन्दाखेरि हुन्छ भनेर अनि लु जाउँ भन्यो। भिजा लागेको थिएन, अनि भिजिट भिजाको लागि चाहिँ उसले प्रोसेस गरौँ न त, ल आजै छोड्नु भोलि नै छोड्नु भनेर अब उसले भन्दाखेरि ल लैलैमा लागेर मैले छोड्न बाध्य पनि भएँ। अनि त्यहाँबाट 1 महिना बसेँ, 1.5 महिना बसेँ। त्यसपछि चाहिँ भन अनि एउटा सेफ जानुभएको थियो त्यहीँ वेस्टर्न गुडगाउँमा काम गर्दै गरेको सेफ, उहाँ चाहिँ सेरेटन हैदराबादमा जानुभएको थियो। अनि ल भोल त्यहाँ तेरो बाहिर काम भयो भएन भन्नु, भएको छैन सेफ, खै अब हुन्छ अझै भनेको छ भने, ल ठिक छ आइज त, बाहिर नजानेछ आइज नि त यहाँ भनेर भन्नुभयो। त्यहाँ चाहिँ एउटा पोजिसन दिएर demi chef the party position दिएरै बोलाउनु भयो। अनि त्यहाँ पनि मैले लगभग डेमी सेफमा 1 वर्ष प्लस 4-5 महिना सिडिपीमा गरेँ, 1.5 वर्ष त्यहाँ पनि गरेँ। त्यहाँबाट गरिसकेपछि त्यही सेफ जानुभयो तपाईँको बेङ्गलोर। बेङ्गलोरमा चाहिँ एउटा इजरायली प्रपर्टी the Den Bengaluru भन्ने खुलेको छ, अहिले पनि सञ्चालनमै छ। अनि त्यहाँ म जोइनिङ भएँ एज ए सिडिपीमा। त्यहाँ पनि लगभग 1.5 वर्ष जस्तो चाहिँ मैले बिताएँ एज ए सुपरभाइजर एउटा सिडिपी भएर। अनि त्यहाँ चाहिँ ब्याङ्क्वेटिङहरू प्लस अब साउथ इन्डियन नर्थ इन्डियन फुडहरू चाहिँ त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने गेस्टहरूलाई, अनि गेस्टसँग कम्युनिकेसन कसरी गर्ने भन्ने कुरा त्यहाँबाट पनि सिकेँ मैले। त्यसपछि एउटा मेरो सोच आयो अब चाहिँ इन्डियामा काम गर्दा गर्दै अब यत्रो टाइम दिइरहेको छ, एउटा ग्रोथ पनि राम्रै भइरहेको छ। त्यसपछि अब म नेपाल जानु पऱ्यो भनेर एउटा नेपालमा चाहिँ हाम्रो काठमाडौँ म्यारियट होटलमा चाहिँ अफर पनि देखिरहेको थिएँ। अनि त्यहाँ एउटा हाम्रो वाट्सएप ग्रुप छ, त्यो वाट्सएप ग्रुपबाट चाहिँ त्यहाँ भ्याकेन्सी छ भन्ने कुरा थाहा पाएपछि अनि एउटा सिडिपीकै रूपमा चाहिँ त्यहाँ भ्याकेन्सी थियो। अनि त्यहाँबाट एप्लाई गर्दाखेरि सेफहरूले चाहिँ एउटा पोजिटिभली ल आइज नि त, त नेपालकै रहेछस् अनि भनेर बोलाउनु भयो। अनि बोलाइसकेपछि त्यहाँ आएर तपाईँको 2019मा चाहिँ मैले म्यारियट काठमाडौँ जोइन गरेको थिएँ।
हजुर, ओपनिङ टिममै हुनुहुन्थ्यो कि?
ओपनिङ टिममा। अनि त्यहाँ सञ्चालन गर्दा गर्दै गर्दा गर्दै तपाईँ 5 वर्ष 1 महिना बितिसक्यो होइन। अनि त्यहाँनिर मैले दुईवटा प्रमोसन पनि लिएँ एज ए सिडिपी जोइन भएको मान्छे, अनि जुनियर सु सेफ अनि सु सेफ। त्यसपछि चाहिँ अनि त्यहाँबाट पनि मैले चाहिँ एउटा अब अलिकति अर्कै नयाँ पनि सिकौँ नि त, नेपालमा अब एउटा मात्र गरियो होइन। त्यसपछि अर्को भनेर अनि हायत सेन्ट्रिक जोइन गरेको थिएँ।
ए
अनि हायत सेन्ट्रिकमा पनि मैले 2 वर्ष कम्प्लिट गरेर अहिले चाहिँ मैले फेयरफिल्ड बाई म्यारियट काठमाडौँमा चाहिँ एज ए हेड सेफको रूपमा जोइन भइरहेको छु भर्खरै।
हजुरले लगभग स्टार्टिङ क्याटरिङको भाँडामाजीदेखिको हाम्रो म्यारियट फेयरफिल्डसम्मको स्टोरी एकैचोटि भनिदिनु भयो, होल जर्नी सक्यो।
एक्ज्याक्टली। एक्ज्याक्टली।
हजुरको लगभग 10देखि 15 वर्ष जस्तो त इन्डियामै बिताउनु भयो जस्तो लाग्यो मलाई।
मेरो ओभरअल 10-15 वर्ष बित्यो तपाईँको क्याटरिङदेखि लिएर तपाईँको त्यो स्टार्टिङ जो एउटा स्टार्टिङमा त केरियर थिएन, एउटा गएको एउटा पर्पजले गएको मान्छे।
10-15 वर्ष बित्यो हो। यो मैले लगभग सेफहरूमा एउटा कमन चिज देखेको अथवा हाम्रो कलिनरी इन्डस्ट्रीमै कमन चिज देखेको, अहिले इन्डस्ट्रीमा दुई थरीको म्यान पावर हुनुहुन्छ। एउटा चाहिँ एजुकेसनल ब्याकग्राउन्डबाट बिएचएम पढेर आउने अलिकति बढी यङ भाइ बहिनीहरू, किनभने पछिल्लो 5-7 वर्ष सबै कलेजहरूले बिएचएम पढाइरहेछन्। अनि अर्को सेफ चाहिँ जस्तै 15-20 वर्षभन्दा बढी एक्सपिरियन्स भएको सेफहरू चाहिँ प्रायः सबै एप्रेन्टिसबाटै त्यो बाई लर्निङ काम गरेरै लर्न गर्दै आउनुभएको सेफहरू मैले देखाएको छु।
एक्ज्याक्टली।
अब अहिले पछिल्लो समय हजुर एज अ भनौँ न एउटा 5 स्टार प्रपर्टीको किचनको हेड भएर एक्जिक्युटिभ भएर काम गर्दै गर्दाखेरि हजुरको अन्डरमा धेरै भाइ बहिनीहरू होलान्, कमी लेभलमा सिडिपी, Demi CDP जो चाहिँ बिएचएम सकेर चट्ट टाइकोट लगाएर आउँछन् होइन।
Exactly exactly exactly
difference के के पाउनुहुन्छ हजुरले बिएचएम ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्डबाट आउने भाइ बहिनीहरू अथवा किचनको जुन हामीसँग वर्कर्स म्यान पावर हुनुहुन्छ र 15-20 वर्ष लगाएर चाहिँ एक्सपिरियन्स गरेर आउने हुनुहुन्छ, यो जसरी आए पनि आखिर टेक्निकल काम नै हो। एट the and हजुरको त्यो रिजल्ट प्लेट राम्रो हुनु पऱ्यो, रिजल्ट राम्रो हुनु पऱ्यो, व्यवस्थापन राम्रो हुनु पऱ्यो, कुकिङ स्किल हुनु पऱ्यो, खासमा चाहिने त्यही नै हो।
exactly
difference के छ हजुरको विचारमा? मलाई यो एकदम सुरुमा यही सोध्न मन लाग्यो।
exactly. यो एकदम इन्ट्रेस्टिङ पोइन्ट पनि हो र आउने भाइ बहिनीहरूले अलिकति सिक्नुपर्ने कुरा पनि हो होइन। एउटा हामीले जिरो लेभलबाट जस्तो एउटा यो पोजिसन खान त बहुत पापड बेल्न पर्ता है, पापड बेल्नुपर्छ भन्ने एउटा डायलग पनि छ होइन। एउटा हामीले भनेको एउटा सुरुबाट एउटा चाहिँ प्लेटलाई धोएर त्यसलाई कसरी स्टोरेज गर्नेदेखि लिएर तपाईँको त्यहाँदेखि भेजिटेबलहरू कसरी रिसिभ गर्ने, अनि त्यहाँबाट तपाईँको कसरी स्टोरेज गर्नेदेखि लिएर सबै कुरा हामीले बेसिकबाट सिकेको हुन्छौँ। अब अहिले आउने भाइ बहिनीहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरूलाई के हुन्छ भने पहिले उहाँहरू इन्टर्न गर्न आउनुहुन्छ होइन। इन्टर्न गरेर अब उहाँहरूले बेसिक चिजहरू सिक्नुहुन्छ। उहाँहरू गएर इन्टर्न गर्ने बित्तिकै सेफ बन्नुहुन्छ भन्ने पनि होइन होइन। तर उहाँहरूले चाहिँ बेसिक चिज चाहिँ सिक्नुपर्छ भनेर पहिले कलेजहरूले पनि तपाईँको इन्टर्न गर्न पठाएको हुन्छ, ताकि बेसिक चिजहरू जानोस् होइन। भले त्यहीँनिर जब पायो भने बेटर हो होइन, त्यहाँ पाएन भने पनि तपाईँको के हुन्छ भने अन्त जाँदाखेरि चाहिँ इन्टरभ्यू प्लस एउटा बेसिक नलेज छ कि छैन भन्ने कुरा चाहिँ जानोस् भनेर एउटा इन्टर्नको रूपमा पनि कलेजहरूले पठाउने गर्नुहुन्छ।
त्यो सेमेस्टरमै उनीहरूको पर्छ एउटा इन्टर्नसिप।
एक्ज्याक्टली त्यो चिज अब पुरानो सेफहरू नयाँ सेफहरू तिनीहरूको अगाडि चाहिँ एउटा इन्भाइरोमेन्ट सिकेर आओस्, कल्चर सिकेर आओस् होइन। कलनरीमा चाहिँ के हुँदो रहेछ र होइन, बेसिक चिज चाहिँ के रहेछ भनेर सिकोस् भनेर त्यो एउटा इन्टर्नको रूपमा उहाँहरूले गर्दाखेरि अलिकति 5-6 महिनामा गर्दाखेरि उहाँहरूले जे होस् राम्रो सिकिसकेको हुनुहुन्छ बेसिक चिजहरू र एउटा सेफहरूसँग घुलमिल गर्ने वातावरणहरू मिल्छ क्या उहाँहरूलाई। त्यो कारणले गर्दा त्यति अहिलेको उसमा त्यति छैन तपाईँको अलिकति एक्सपिरियन्स।
तर हार्डवर्क गर्नै पऱ्यो।
एक्ज्याक्टली
कहिलेकाहीँ चाहिँ अब हामी त्यो इजी बाटोबाट आउँदा बिएचएम कलेजहरूबाट पढेर आउँदाखेरि रियल लाइफ र किताबको लाइफ एउटै नहुन सक्छ कहिलेकाहीँ।
त्यो त अभियसली छैन।
सो रियल टाइममा चाहिँ एक्सपिरियन्स म्याटर मोर होइन।
एक्ज्याक्टली। अब जस्तो अलिकति पढ्ने बित्तिकै हामीले हाम्रो सोच के हुन्छ भन्दाखेरि होइन हामीले जागिर पाइहाल्छौँ, एकदम राम्रो लेभलमा पुगिहाल्छौँ भन्ने, तर बेसिक चिजहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ होइन। बेसिक चिजलाई चाहिँ कसरी हामीले स्ट्यान्डर्ड फलो गर्ने होइन, ह्यासअपको बारेमा एभ्रिथिङ मतलब धेरै कुराहरू त्यहाँ छन् कि सिक्नुपर्ने उहाँहरूले। त्यो चिजहरू एउटा उहाँहरूले थ्योरिकल टिचरहरूले सिकाउनुहुन्छ, सेफहरूले कतिले सिकाउनुहुन्छ, तर रियालिटी भनेको उहाँ होटलमा गएर फेस गरेपछि पनि थाहा हुन्छ उहाँहरूलाई।
सही हो। ओके, हामी यो अलिकति म हजुरको बालापनतिर जान चाहेँ। चाइल्डहुड, हजुरको गाउँघरकै कुरा, इन्डिया जानुभन्दा अगाडिको कुरा कस्तो रह्यो हजुरको चाइल्डहुड चाहिँ, बच्चा बेलाको अवस्था एउटा चाहिँ, अनि अर्को चाहिँ हजुरलाई लाग्छ इन्डिया जानुभन्दा अगाडि अथवा त्यो क्याटरिङमा काम गर्नुभन्दा अगाडि काहीँ कतै चाहिँ म कुनै दिन सेफ हुन्छु भन्ने खालको अथवा म कुकिङ सेक्टरमा, होटल इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्रीमा आउँछु भन्ने खालको काहीँ कतै थियो होला?
मेरो म कुक र यत्रो सेफ यत्रो पोजिसनमा आउँछु भन्ने त मेरो पहिलेको चाहिँ स्टार्टिङ जो म गाउँमा हुन्थेँ, म जो लिकुवा पोखरी खोटाङमा बस्दाखेरिको चाहिँ त्यो सोच त के मैले कहिले ड्रिममा पनि छँदै थिएन क्या, थाहा पनि थिएन नि।
थाहा पनि थिएन भनौँ न।
त्यो एउटा रियालिटी कस्तो भने गाउँमा अलिकति पढ्दै गर्दा पनि सरहरूले भन्नुहुन्थ्यो, तँ त नाट्य कलामा जा, अलिकति तेरो एक्टिभिटी त्यतापट्टि देखिन्छ भन्नुहुन्थ्यो। अब पढाइमा अलिकति ध्यान दिन्थ्यो। अनि भएन अब कुनै बेला साथीहरूसँग रमाइलो गर्न जानु छ भने पनि तपाईँको अर्काको उसमा गएर खेत रोपेर हुन्छ कि कोदालो खनेर हुन्छ कि 400-500 रुपियाँ 200-300 रुपियाँ कमाएर चाहिँ एउटा दुःख गरेको मान्छे हो म चाहिँ भनेको। त्यो पहिले नै अब एचएम पढेर होइन एकदम ठुलो उसले ऊबाट फ्यामिलीबाट आएको मान्छे पनि होइन, एउटा दुःखलाई चाहिँ मैले जस यति हुन्थ्यो कि म घरमा काम नगरी पैसा कसरी चाहिँ गेन गर्नेपट्टि लाग्थ्यो क्या म। घरमा काम बाबाआमाले खेतालो लाएर कसरी कसरी गर्नुहुन्थ्यो, तर मेरो चाहिँ के हुन्थ्यो भने पैसा कसरी ल्याउनु र साथीहरूसँग अलिकति लेभलमा कसरी आउने भन्ने चाहिँ मेरो एउटा पहिलेदेखिको धारणा हुन्थ्यो।
बालापन अलिक स्ट्रगलमै बित्यो त्यसो भएदेखि।
एक्ज्याक्ट स्ट्रगलमै बितेको मेरो भनेको।
ओके, हजुरको यता हस्पिटालिटी इन्डस्ट्री सुरु गरिसकेपछि अब किचनमा हजुर आउनुभयो, देख्नुभयो, किचन स्टार्टिङ भनौँ लाइन कुकबाटै सुरु गर्नुभयो, तन्दुरीहरू हेर्नुभयो। त्यो पोइन्टमा चाहिँ अब त्यो जबमै छिरिसकेपछि चाहिँ एक दिन म आज मेरो बोसहरू जस्तै म पनि एक दिन म कसैको बोस हुन्छु अथवा म एक्जिक्युटिभ लेभलमा पुग्छु भने त्यसपछि त ड्रिम गर्न थाल्नुभयो।
यस्तो भयो स्टार्टिङ जस्तो मैले होटलमै पुगिसकेपछि नै अब सेफहरू एकदम राम्रो कोट लाएर एकदम साफसुथ्रो भएर टक्क सानमा हिँड्नुभएको छ, आउँदा पनि के छ भन्दै अलिकति थर्काउँदै आउनु भएको छ होइन। अनि त्यतिखेर मलाई एनालाइस हुन्थ्यो कि अलि पढाइमा पो ध्यान दिनँ कि मैले होइन, पढेको भए म पनि बा यस्तो हुन्थेँ कि होइन। तर बिस्तारै म स्ट्रगल चाहिँ गर्छु, मेहनत गर्छु भनेर म एकदम मिहिनेत गर्दै गएँ। मिहिनेत गर्दै जाँदाखेरि जस मैले पनि करियर ग्रोथ गर्दै गएँ र अनि पछि पछि आफ्टर सिडिपी चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज गरेर अब म चाहिँ राम्रो सेफ बन्न सक्छु भन्ने च्यालेन्ज चाहिँ गरेको थिएँ।
भनेको लगभग हजुर सिडिपी भनेको 8-10 वर्षपछिको जर्नीमा चाहिँ लाइक हजुरलाई एउटा क्लियर भिजन भयो कि नै म सेफ एउटा एक्जिक्युटिभ बन्छु भनेर, होइन?
एक्ज्याक्टली, 8-10 वर्षको एकदम डिसिजन भयो कि अब चाहिँ म सेफ बन्न सक्छु, एज एउटा गुड सेफ र एउटा गुड लिडर बन्न सक्ने रहेछु भन्ने चाहिँ मैले।
हजुरको 20 लगभग 22-23 वर्षको जर्नी, 2 दशकभन्दा लामो चाहिँ एउटा कलिनरी पेसामा लाग्नुभएको छ।
एक्ज्याक्टली।
हरेक दिन हजुर किचनमा अथवा त्यो किचनको इन्भाइरोमेन्टमा, हस्पिटालिटी इन्डस्ट्रीमा हुनुहुन्छ। आज एकचोटि सोच्नु पर्दाखेरि एकदमै प्राउड फिल हुन्छ कि अथवा होइन मैले अर्को चिज चाहिँ के गरे भए हुन्थ्यो कि अथवा पढेको भए हुन्थ्यो कि, के लाग्छ हजुरलाई त्यो कम्पेयर गर्दाखेरि चाहिँ आज हजुर जुन पोजिसनमा हुनुहुन्छ एज अ सेफ नै हुनुहुन्छ, होइन म कतै बरु शिक्षक भए हुन्थ्यो, सरकारी कर्मचारी भए हुन्थ्यो, डक्टर इन्जिनियर भए हुन्थ्यो, त्यस्तो केही छ हजुरको मनमा कम्पेरिजन?
त्यस्तो मलाई फिल्मै छैन, त्यस्तो सोचै छैन, किनकि मैले एउटा जुन तरिकाले एउटा स्ट्रगल गरेँ, जो एउटा पेसन लगाएर मैले काम गरेँ, त्यो गरिसकेपछि मैले एकदम अचिभमेन्ट गरेकै छु। त्यसको लागि म एकदम ह्याप्पी छु र आफूले आफूलाई म प्राउड सम्झन्छु।
सबैभन्दा ठुलो अचिभमेन्ट भनेको त्यो ह्याप्पी हुन सक्नु भनेको सबैभन्दा ठुलो अचिभमेन्ट।
एक्ज्याक्टली। मैले आजसम्म पैसा गेन गरिनँ होला होइन, एउटा बच्चा र मैले एउटा सानो फोक्टो एउटा जग्गा पनि किन्न सकिनँ होला अहिलेसम्म, त्यो पाटो अलग छ क्या। तर एउटा मैले करियर ग्रोथ गरेको छु अहिलेसम्म, त्यसले एक दिन एक दिन चाहिँ गेन गर्छ। त्यो चाहिँ एउटा फर्दर आउने टिमहरूले र एउटा स्टुडेन्टहरूले सिक्नुपर्ने कुरा होइन, पैसै सबै कुरा होइन, होइन एक दिन।
स्योर, फेरि it takes टाइम, सबै कुरा छिट्टै हामीले चाहेकै बेलामा हुन्छ भन्ने छैन, हरेक कुराको आफ्नो समय हुन्छ।
एक्ज्याक्टली।
घर परिवारकै कुरो गर्दाखेरि के छ हजुरको घर परिवारको चाहिँ अहिले के सिङ्गल, म्यारिड, बच्चा बच्ची, त्यो पनि थप्नु थोरै।
म घर परिवारको कुरा गर्नुपर्दाखेरि म म्यारिज गरेको 2017मा सेराटन हैदराबादमा आउँदाखेरि मैले बिहे गरेको थिएँ। सो अहिले मसँग एउटा छोरा र एउटा छोरी छन्। छोरा 5 वर्ष 5.5 वर्ष जतिको भयो, छोरी 3 वर्ष 15 महिनाको बिट्विनमा भएको थियो, दुईजना छन्। र जस पापा मम्मी हुनुहुन्छ गाउँमा, अनि दाजुहरू अब गाउँतिर हुन्छ। एउटा माइला दाईको अघि कुरा गर्दा गर्दै अलिकति थप्न म चाहेँ कि मेरो माइला दाई चाहिँ त्यस्तै अलिकति उहाँले पनि पढालेखा त्यति गर्नु भएन, अनि उहाँले चाइनिज किचनमा भनेर एउटा रेस्टुरेन्ट उहाँले पनि क्याटरिङबाट सुरु गर्दा गर्दै चाइनिज किचनबाट जानुभयो। चाइनिज किचनमा चाहिँ उहाँ दिल्लीमा गर्दा गर्दै उहाँले चाहिँ सुसाइड गर्नुभयो, एउटा दुःखको कुरा होइन।
ए ल, सरी हजुर, sorry to
यो चाहिँ तपाईँको 2021मा भएको कुरा हो। त्यो अचानक सुसाइड गर्नुभयो दिल्लीमै, अनि उहाँलाई लिएर अनि दाह संस्कार पनि यता गरियो। त्यो एउटा चाहिँ त्यो मनमा लागेको कुरा चाहिँ त्यस्तो छ, त्यो स्याड पार्ट छ त्यो चाहिँ भनेको।
that's a sad part हजुर। त्यो
अनि बाँकी फ्यामिलीहरू अहिले ठिकै हुनुहुन्छ। त्यो जेन्जी प्रोटेस्टको त कुरै नगर्दा हुन्छ, त्यति जे हुनुभयो त्यो फर्गेट that.
त्यसमा धेरै मुसिनु भएको छैन हजुर, ठिक छ, support छ भनौँ न है, परिवर्तनको लागि हजुरको पनि सपोर्ट छ, हामी सबैजना परिवर्तन चाहने मान्छे हौँ।
Exactly, support. Exactly. Exactly.
हजुरको नर्मल्ली होटलको किचनमा चाहिँ हजुर बढी हुनुभयो रेस्टुरेन्टभन्दा पनि, नेपालमा आएपछि रेस्टुरेन्टमा काहीँ गर्नुभयो कि होटल मात्रै गर्नुभयो?
No, मैले अहिलेसम्म गरेको भनेको एउटा रेस्टुरेन्टमा गरेको त्यो बसन्तकुञ्ज दिल्ली र तपाईँको क्युबा बार कर्नाट प्लेस भन्नेमा गरेँ। Overall 1 year 8 month 9 मन्थको एक्सपिरियन्स छ रेस्टुरेन्टको।
एज अ सेफ हजुरले यदि डिफ्रेन्सिएट गर्नु पऱ्यो भने एउटा होटलको सेफ हुनु अनि र एउटा रेस्टुरेन्टको चाहिँ सेफ हुनुमा कतिको भिन्नता, कतिको डिफ्रेन्स रेस्पोन्सिबिलिटीमा अथवा त्यो उसको स्किलमा, काममा, व्यवस्थापनमा कतिको डिफ्रेन्स हुन्छ सर?
धेरै डिफ्रेन्ट हुन्छ हेर्नुहोस्। एउटा तपाईँको होटल भन्ने बित्तिकै अलिकति स्ट्यान्डर्ड अलग्गै हुन्छ होइन, स्ट्यान्डर्ड वाइज एउटा ब्रान्डको स्ट्यान्डर्ड हुन्छ, ब्रान्डको कल्चर हुन्छ होइन, अनि त्यही अनुसारको अब गेस्टको एक्सपेक्टेसन म्याच गर्नुपर्छ। एउटा रेस्टुरेन्टमा भन्ने बित्तिकै रेस्टुरेन्टमा भनेको एउटा के हुन्छ भने पार्टिकुलर आइटमहरू राखेको हुन्छ रेस्टुरेन्टमा, ल यो खाना त्यहाँनिर फेमस हुने बित्तिकै यो खाना जाने है भनेर एउटा हुन्छ, त्यहाँनिर गेस्टले एक्सपेक्टेसन यो रेस्टुरेन्ट हो यसमा यस्तै हुन्छ, उहाँहरूको एक्सपेक्टेसन त्यही अनुसार हुन्छ। तर होटलको स्ट्यान्डर्ड वाइजमा उहाँहरूलाई चाहिने सर्भिस, उहाँहरूलाई चाहिने फुड भनेको अलिकति एक्सपेक्टेसन हाई नै हुन्छ।
कुन चाहिँ सजिलो, कुन चाहिँ गाह्रो?
अब एज ए मेरो एक्सपिरियन्स त मलाई त होटलै स्ट्यान्डर्ड लाग्छ, होटलमै मलाई गर्न सजिलो।
होइन, सजिलो र गाह्रो, डिफिकल्टिज अथवा कम्फर्ट अथवा डिस्कम्फर्ट, च्यालेन्जिङ कुन बढी होला, रेस्टुरेन्टको किचन कि होटलको किचन?
च्यालेन्जिङ च्यालेन्जिङ तपाईँको रेस्टुरेन्ट किचनमै हुन्छ, किन भन्दा वेल म्यानेज हुँदैन एक त होइन, इक्विपमेन्टको च्यालेन्जदेखि लिएर अलिकति तपाईँको त्यहाँको इन्भाइरोमेन्ट त अलग्गै हुन्छ क्या रेस्टुरेन्टको भनेको।
रेस्टुरेन्ट किचन रस पनि हुन्छ, फास्ट मुभिङ हुने भयो। ओके, भविष्यमा आफै रेस्टुरेन्ट गर्छु, रेस्टुरेन्ट खोल्छु अथवा रेस्टुरेन्टमा गर्छु भन्ने हजुरको त्यस्तो केही इन्ट्रेस्ट इन प्लानिङ त्यस्तो केही छ?
अभियसली एउटा हस्पिटालिटी सेक्टरमा भइसकेपछि एउटा आफूलाई पनि ब्रान्ड जोड्न त मन लाग्छ नि होइन, त्यो अनुसारले फर्दरमा सेट गर्नुपर्छ नि जस्तो लाग्छ। एउटा ब्रान्ड चाहिँ उत्पादन गरेर यो भोलबहादुर सेफको चाहिँ यो ब्रान्ड छ भन्ने चाहिँ दुनियाँले चिन्ने खालको चाहिँ एउटा बनाउँछु नि भन्ने एउटा उद्देश्य छ।
हजुरले क्यारियर सुरु गर्नुभयो 20-22 वर्ष अगाडि। नेपालको हस्पिटालिटी लगभग 60-70 वर्ष पुरानो छ। हामीसँग बजारमा 50-60 वर्षको एक्सपिरियन्स भएको सेफहरू हुनुहुन्छ भने मतलब हजुरहरूभन्दा 2-3 जेनेरेसन अगाडिसम्मको सेफहरू हुनुहुन्छ।
हुनुहुन्छ। एक्ज्याक्टली।
कसरी एनालाइसिस गर्नुहुन्छ नेपालको यो chef fraternity, hospitality industry, hotel, restaurant, यो जुन सेगमेन्ट छ यसलाई हजुरको बुझाइ कस्तो छ, कसरी एनालाइसिस गर्नुहुन्छ पहिलाको, अहिलेको, अब आउनु लागेको?
यस्तो हुन्छ, अब सामान्यतया हेर्ने भने ओल्ड is gold पनि भन्ने भनाइ छ होइन, तर अहिलेको नयाँ टेक्नोलोजी र अहिलेको नयाँ तरिकाले गर्दाखेरि तपाईँको त्यसमा अलिकति फरकै छ, किनकि पहिलेको सिकाइ र पहिलेको गराइमा धेरै अहिलेको गराइमा फरक छ। पहिले अब हामीले सिक्दा पनि तपाईँको के हुन्थ्यो भने एउटा उस्तादहरूले, एउटा सेफहरूले सिकाउँदाखेरि ए बेटा पानी लिएर आइज न त, ए भाइ पानी लिएर आऊ त भनेर चाहिँ उता पठाउने, अनि त्यो मेरिनेसन गर्नुपर्ने र त्यो करी बनाउँदाखेरि हाल्नुपर्ने मसला टट्ट हाल्थे, अनि हामीले चलाउन मात्रै बोलाउँथे, त्यो इन्भाइरोमेन्ट थियो होइन। अहिले कस्तो भएको छ, नसिकाउँ होइन, नसिकाउँ, यसलाई चाहिँ त्यही एउटा लेबरकै रूपमा राखौँ, म त सेफ हो, यत्रो दिनबाट काम गरेको छु, म त एकदम एक्सपिरियन्स पर्सन हो भन्ने खालको थियो भने अहिले भनेको कस्तो टेक्निक आयो भन्दाखेरि मैले सिकेको काम अर्कोलाई सिकाएँ भने म एकदम फ्री भएर अर्को नयाँ चिज सोच्न पाउँछु क्या।
सकेसम्म नसिकाउने, त्यो टिमवर्क झन् स्ट्रङ हुन्छ, अकुपाइड हुनु पऱ्यो
या एक्ज्याक्टली, त्यो चिज चाहिँ एकदमै हुनुपर्ने रहेछ। मतलब पहिलेको जमाना र अहिलेको जमाना त्यो चिज चाहिँ धेरै नै चेन्ज आएको छ, तर त्यो हुनु पनि पर्छ। किनकि जस्तो अहिले के हुन्छ भने डे बाई डे तपाईँको चाहिँ अलिकति इम्प्लिमेन्टेसन होइन, क्वालिटी चाहियो होइन, नयाँ नयाँ चिज चाहिँ गेस्टहरूले हेर्न खोज्छन्, आजभन्दा भोलि कसरी बेटर गर्ने भन्ने खालको चाहिँ सोच आइसकेको छ र त्यो खालको टेक्नोलोजी आइसकेको छ भने त्यो चाहिँ एकदमै पहिलेको चाहिँ अब रङ नभयो भने अब त्यो अवस्थामा ठिकै थियो, तर अहिले चाहिँ त्यो ट्रेन्ड छैन पहिलेको जस्तो।
है। हजुरको यो नेपालको कन्टेक्स्टमा एउटा चिज मैले जहिले पनि क्वेसन्स गरिरहेको हुन्छु कि धेरैलाई नै सोधिरहेको हुन्छु इन्डिभिजुअली पनि, कति धेरै सेफहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू छन्, एसोसिएसनहरू छन्, अनि कति सेफहरू चाहिँ फेरि साँच्चीकै आदरणीय सेफहरू हुनुहुन्छ। म जहिले उहाँहरूलाई के प्रश्न गर्छु भनेदेखि कुकिङ सेफ भनेको त कला हो, आर्ट हो, हातको स्किल हो। सेफ त हुनुहुन्छ तर उहाँको कला चाहिँ हामीले कसरी हेर्ने त, कसरी नाप्ने, कसरी चाख्ने? त्यति धेरै सेफहरूमध्ये दुई चारजना सेफहरूको चाहिँ मेबी रेस्टुरेन्ट हुन जरुरी थियो अथवा उहाँहरूको एउटा signature dish, signature menu, brand हुन जरुरी थियो।
एक्ज्याक्ट, brand हुनुपर्थ्यो। पर्फेक्ट पर्फेक्ट
यो 50-60 वर्षको समयमा पनि भनौँ न हजारौँ सेफहरू हुनुहुन्छ रिटायर भइसक्नु भएको, त्यो एउटा चाहिँ बजारमा नहुनु, नदेखिनु, घरै पछि रेस्टुरेन्ट छ, घरै पछि मल्टिकुजन चाहिँ आउटलेटहरू छ, रेस्टुरेन्ट चलेको छैन, तर आदरणीय सेफहरूको चाहिँ आफ्नो एउटा सिग्नेचर डिस, आफ्नो ब्रान्डको एउटा रेस्टुरेन्ट अथवा आफैले इन्भेस्ट गर्नुपर्छ भन्ने छैन। कसैको रेस्टुरेन्टमा गएर बाबु म तिम्रो यहाँ यो यो चलाऊ, म हेरिदिन्छु, म रिटायर भइसकेको मान्छे हो, I help you, तर मेरो यो चिज यो रेसिपी यहाँ राख।
छैन।
यो इनिसिएसन नलिनुको कारण के होला हजुरको विचारमा, केले रोकेको होला यसमा?
फर्स्ट अफ अल के भयो भन्दाखेरि अलिकति तपाईँको पहिलेको सेफहरूले गरेको कार्यहरू कतिपय एकदमै गुड छ होइन, तर त्यतिखेर अलिकति टेक्नोलोजीले पनि दिएन होइन, टेक्नोलोजी पनि त्यस्तो टेक्नोलोजीको त्यति भेल्यु थिएन, कम्युनिकेसन राम्रो थिएन होइन।
कम्युनिकेसन थिएन त्यो बेलामा।
जस्तो अहिले जस्तो चलेको कम्युनिकेसन के छ भने अलिकति केही चिज मैले गरेँ भने पनि मैले काहीँ न काहीँ सो गर्न पाउँछु क्या, ताकि पिपुलले अब्जर्भ गरेर हो नाइस त्यो त्यहाँनिर जानुपर्छ भन्ने खालको त्यो इन्भाइरोमेन्ट आइसक्यो। तर एउटा ब्रान्डको कुरा गर्नु पर्दाखेरि पहिलेदेखिको र मैले अहिले पनि देख्दाखेरि के छ भन्दा कुनै सेफ या मैले पनि के भयो भन्दा त्यसलाई चाहिँ एउटा बिजनेसको रूपमा हेऱ्यो क्या हामीले। कुनै पनि प्रोडक्टमा जस्तो एउटा मोमो बन्यो, मोमो बन्ने बित्तिकै तिन त अर्कोकोमा मोमो छ, अर्कोकोमा मोमो छ, सोही मोमो त्यो एउटा त्यसलाई चाहिँ बेच्नु कसरी मात्रै लाग्यो क्या।
तर कसको मोमो भन्ने चाहिँ भएन, फलानु सेफको रेसिपी अथवा फलानु सेफको मोमो भन्ने चाहिँ भएन, मोमो मात्रै भयो।
ब्रान्ड कसको मोमो कसको रेसिपी भएन भएन भएन। त्यो बिहाइन्ड the history त्यसको के छ भन्दाखेरि मेरो पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि त्यो चाहिँ हामी एउटा बिजनेस र कसरी पैसा गेन गर्नेपट्टि गयौँ, हामीले ब्रान्ड बनाउँछु भन्नेपट्टि चाहिँ हामी अझै पनि लागेका छौँ। त्यसको लागि चाहिँ अब लाग्नुपर्छ भन्ने चाहिँ मेरो आह्वान छ सबैलाई भनौँ न।
हाम्रो अब यो प्लेटफर्म अथवा यो सेफ नेपालको नि एउटा उद्देश्य के हो भनेदेखि नेपाली खानाले हाइलाइट पाउनुपर्छ, त्यो चाहिँ फ्रन्टमा आउनुपर्छ, ग्रो गर्नुपर्छ भन्ने।
अभियसली
अब तर एउटा डिफिकल्टिज के पनि छ भनेदेखि कसरी ग्रो गर्ने भन्ने कुरा ठ्याक्कै एउटा त्यो अवधारणा चाहिँ बनिसकेको अवस्था छैन। हामीले पुरानै बेच्ने हो कि मोडर्न बनाउने हो कि अब यसलाई चाहिँ के गर्ने भन्ने कुरो त्यो बजारमा क्लियर छैन।
छैन, त्यसको लागि अलिकति मैले कुराकानी गरौँला।
बजारमा चाहिँ मल्टिक्विजन, बाहिरको खाना, अब जे गर्न सजिलो हुन्छ त्यही गरिरहेको अवस्था छ। अहिले नेपाली खाना भन्यो भने थकाली दाल भात र मोमो बाहेक अरू चिज छैन।
मात्रै चिनाइन्छ।
अब भनौँ न, जस्तै हजुरसँग यो कम्युनिकेसन गर्दा मलाई केमा इन्ट्रेस्ट लाग्छ भने केही नयाँ कुराहरू आयो भने इन्भल्भ भइहाल्ने, इन्गेज हुने हजुरको छ।
एक्ज्याक्टली एक्ज्याक्टली
हाम्रो ग्यास्ट्रोनोमी मास्टर क्लासमा हजुर इन्भल्भ हुनुभयो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
सो जुन एउटा क्लास गरेका थियौँ मोलिकुलर ग्यास्ट्रोनोमीको, त्यसपछि सेकेन्ड क्लास हामीले क्लास गऱ्यौँ। बजारबाट के फिगर आउट भयो भनेदेखि बजारमा सामान पनि पाउँदैन, यो कन्सेप्ट नै छैन। इभन जस्तै केही कलेजहरू, लास्ट टाइम चाहिँ हाम्रो केही कलेजको पनि टिचरहरू आउनुभएको थियो मोलिकुलर ग्यास्ट्रोनोमीमा। अब बाहिरको कलिनरी त्यो कन्सेप्ट कहाँ पुगिसक्यो होइन, त्यहाँ चाहिँ हजुरको ग्यास्ट्रोकेमिस्टहरू हुन्छन्, केमिकल चलाउने ग्यास्ट्रोनोमीसँग एक्सपर्टहरू छन्, ग्यास्ट्रोकेमिस्टहरू छन्। हजुरको ड्रिङ्क एन्ड फुड एन्ड बेभरेजमा चाहिँ भनौँ न not only अब खानाको लागि मात्रै होइन, पिउनको लागि मात्रै होइन, एक्सपिरियन्सको लागि, लग्जरीको लागि त्यो अर्को लेभलमा पुगिसक्यो। हामी यहाँ एकदम सानो अझै पनि त्यही क्याभियार, त्यो के भन्छ भनौँ न पर्ल्स अगर अगर हालेर क्याभियार बनाउँदाखेरि नि एकदम बिग डिल जस्तो भइरहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली।
सो यो सबै चिजलाई एनालाइसिस गर्दा हजुरले कसरी देखिराख्नुपर्छ नेपालको फुड मार्केटलाई?
यसलाई नेपालको उसमा हेर्दाखेरि हामीले अहिलेको जो भइरहेको छ होइन, चलिरहेको छ, यसको लागि हेर्दाखेरि चाहिँ अलिकति रिसर्चिङको चाहिँ प्रब्लम हो होइन।
अहो।
जस्तो अब तपाईँले एउटा इक्जाम्पल रियालिटी पनि छ, तपाईँले इटालियन पिज्जा बनाउनको लागि त्यो एउटा फरेनर सेफहरू चाहिँ एउटा टमाटो खोज्नलाई चाहिँ त्यो इटलीको कुन कुन ठाउँमा पुगेन होला, त्यो एउटा हिस्टोरी हेर्दाखेरि।
अहो।
तर तपाईँको हाम्रोमा नेपालमा हेर्ने हो भने अहिले अमेरिकाले अनि ठुल्ठुलो देशले पनि तपाईँको त्यहाँनिर त तपाईँको शीतको मुनि फलेको प्रोडक्ट पनि रहेछ नि त, त्यो प्रोडक्ट त हाम्रो दबाई रहेछ नि त भनेर उहाँहरू चाहिँ आउन इन्ट्रेस्ट गरिसक्नु भएको छ क्या होइन।
अहो। हो।
भन्दाखेरि अब हाम्रो सेफहरूले अब के गर्नु पर्यो भन्दाखेरि अलिकति हिल एरियातिर भिजिट गर्ने होइन, त्यहाँको किसानहरूले अलिकति चाहिँ प्रोत्साहन दिने, ल यो चिज राम्रो छ है हेल्थको लागि, यो चिज एकदम तपाईँहरूले बढाउनु पऱ्यो होइन, त्यसको लागि के तपाईँहरूलाई सोर्स चाहिन्छ, के चाहिन्छ भनेर त्यस्तो खालको अलिकति रिसर्च गर्नु चाहिँ जरुरी हुन्छ।
नयाँ इन्ग्रेडियन्टहरू खोज्ने, रिसर्च गर्ने, त्यसको युटिलाइजेसन हेर्ने।
एक्ज्याक्टली
हामीले अब यो मेनु बनाउँदाखेरि अथवा रेस्टुरेन्टमा नयाँ आइटम आएन भन्दाखेरि इभन रेस्टुरेन्टले अथवा त्यो हामी सोर्सिङ गर्दाखेरि नै हामीले खोज्ने भनेको कालीमाटीसँग मात्रै गएर खोज्दो रहेछौँ कि तरकारी बजार, कालीमाटी, भेन्डर।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यो हाइब्रिडलाई चाहिँ हामीले फोकस गरे जस्तो भयो। तर किन भन्दाखेरि हामी अब बिजनेसको फ्लोमा छौँ नि त, that's why. त्यो हामीले गएर लेक साइड, अलिक हिमाल साइड, अलिकति अनि तराईतिर पाउने, त्यतातिर पाउने एउटा तपाईँको सानो सानो झारपात पनि हाम्रो खानामा युज हुन्छ क्या।
ओहो।
हामीले यहाँनिर चाहिँ हाइब्रिड किनिराखेका छौँ भने त्यसलाई चाहिँ रिसर्चिङ गरेर त्यसलाई ब्रान्डिङ गर्ने हो भने अभियसली सबैजना चाहिँ एकदम मोटिभेट हुन्छन् र त्यसलाई।
एउटा सानो इक्जाम्पल, यो इङ्ग्लिसमा वाटर क्रेस भन्छ क्या अरे, खोले साग हाम्रो हजुरको बाहिरतिर गार्निसिङमा नि युज हुन्छ त्यसको।
एक्ज्याक्टली। हाम्रोतिर भन्दाखेरि तपाईँको सिमे साग भन्छ त्यसलाई एकदम।
ओके, भनेपछि अब त्यो त एभाइलेबल छ, सिजनल रूपमा आउँछ। त्यस्तो चिजहरू जस्तै हाम्रो न्युरोहरू भयो होइन, झन् वाइल्ड इन्ग्रेडियन्टको चाहिँ भ्यालु झनै बढी हुनुपर्ने हो, जुन चाहिँ सिजनमा मात्रै पाउँछ, खुब मेहनत बढी लाग्छ, खोज्न जानुपर्छ, त्यसको स्टोरी बढी हुन्छ नि त।
एक्ज्याक्टली
अब रेगुलर तरकारी बजारमा आउने चिज त जहिले पनि पाउँछ अथवा त्यो बाह्रै मासे पाउने चिजहरूको भ्यालु हुँदैन। सो हजुरले भने सही हो, त्यस्तो खालको R&D, research and development, अलिकति नयाँ मेनु बनाउने, सिजन वाइज मेनु बनाउने, डाइनर्सहरूलाई चाहिँ नयाँ चिजहरू विथ स्टोरी त्यो सर्भ गर्ने, सेल गर्ने, त्यो कल्चर चाहिँ डेभलप हुन सकेको छैन बजारमा है।
एक्ज्याक्टली। सकेको छैन। बिहाइन्ड the story भने जस्तो अघि तपाईँले भन्नुभयो नि, तपाईँको त्यो सेफको फुड चाहिँ खोइ त, त्यो सेफको रेसिपी खोइ त भन्ने खालको त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि रिसर्चिङ गरेर यो सेफले बनाएको रेसिपी यो हो होइन, अनि यो सेफले बनाएको यो हो, त्यो रेस्टुरेन्टमा हामीले चाहिँ यो ब्रान्डिङ गरेर उहाँहरूलाई सिकाएर गयो भने अभियसली ब्रान्डिङ बन्छ,
पछिल्लो समय मैले यो 3-4 वर्षमा नोटिस गरेको चाहिँ जस्तै मैले त्यो कुकबुक, नेपाली कुकबुकहरू कलेक्सन गरिरहेको छु अहिले। राइटर्सहरू पनि हुनुहुन्छ, सेफहरूले पनि कोसिस गरिराख्नु भएको छ। हाम्रो श्याम सेफले नै होटल एसोसिएसनसँग मिलेर वार्षिक रूपमा बुकहरू निकाल्नु भएको छ, रेसिपीहरू त्यहाँ रैथानेदेखि लिएर गएर इनफ इन्फर्मेसन छ। मसँग कलेक्सन भएको बुकको चाहिँ सबै खाना बनाउने हो भने लगभग भनौँ न 1000वटाभन्दा बढी आइटम निस्किन्छ के।
निस्किन्छ निस्किन्छ।
दुःखको कुरा त्यो खाना कुनै पनि रेस्टुरेन्टले प्लेटिङ गरिरहेको छैन अथवा राखिरहेको छैन, मेनुमा राखिरहेको छैन।
पर्फेक्ट, त्यही।
यहाँ काहीँ न काहीँ केही न केही कमजोरी, कमी चाहिँ ल्याक चाहिँ भइरहेछ। हजुरलाई के लाग्छ, यो कमीलाई कसरी चिर्न सकेला, यो कसले इनिसिएसन लिनुपर्ने होला?
यस्तो हुन्छ, तपाईँको कुनै चिज पनि एउटा बिल्डअप गर्नु पऱ्यो भने कसले गर्छ भन्दा हामीले गर्नुपर्छ क्या। कुनै पनि चिजलाई अब मेनु क्रिएसन गर्ने, मेनु क्रिएसन गरिसकेपछि त्यसको लागि चाहिँ अलिकति एउटा बिजनेसको रूपमा नलिएर ब्रान्डको रूपमा लिने होइन, त्यसको पनि बिहाइन्ड the history बनाउने, र भोलि कुनै पनि टुरिस्ट आयो भने पनि उसले रिसर्च गर्दाखेरि जस्तो जनकपुरमा गयो भने के खाने त भन्दा उसले रिसर्च गरेर हेरोस् क्या, हो त्यहाँको ट्रेडिसनल फुड के रहेछ त, त्यो त्यसको बिहाइन्ड the story के छ, त्यो ट्रेडिसनल हुनुको कारण के छ त, अनि काठमाडौँमा जाँदाखेरि के खाने त भन्ने खालको एउटा हिस्टोरी बनाएर राम्रोसँगले रिसर्चिङ गरेर प्रोडक्टहरूलाई चाहिँ अलिकति उत्पादन गर्ने पाटो पनि लाग्यो भने त्यसलाई फुलफिल गर्दै जान सकिन्छ।
ए हजुरको अब हुन त म्यारियट इन्टरनेसनल चेन भयो, उसको आफ्नै गाइडलाइन्सहरू आफ्नै चाहिँ तरिका होला। जस्ट मेरो क्युरियोसिटी मात्रै, नेपालमा भएको म्यारियटमा नेपाली खानाको प्रेजेन्स छ कि छैन त्यहाँ, कसो छ?
छ, अभियसली छ, अभियसली छ।
छ। जस्तै एक दुईवटा केही भन्नुपर्दाखेरि ल हजुरकै किचनमा हजुरकै मेनुमा भन्नुपर्दाखेरि।
एक्ज्याक्टली। अब फर्स्ट अफ अल एक दुईवटा भन्नु त हामीले एउटा थाली सेट पनि एउटा रिप्रेजेन्ट गर्छौँ, गेस्टहरूलाई हामीले एक्सप्लेन गरेर खुवाउँछौँ।
ए ओके।
अनि भन तपाईँको न्यु इयर आउँछ, नेपाली न्यु इयरमा पुरै हामीले बुफे लाभिस बुफे लगाउँछौँ होइन, नेपाली कुजिनको। पहिले सेन्ट्रिकमा हुँदाखेरि हामीले चाहिँ तपाईँको पहिलेका खानाहरू जस्तो लोप हुँदै गएका खानाहरूलाई पुरै रिप्रेजेन्ट गर्थ्यौँ न्यु इयरमा, अनि प्लस मेनुमा पनि राखेको हुन्छ हामीले।
ए ओके।
किन कतिपय गेस्टहरूले भन्नुहुन्छ लोकल खाना के छ त भनेर उहाँहरूले सोध्नुहुन्छ नि त।
सो
त्यो त एकदम हामीले चाहिँ इन्टरनेसनल चेन इन्टरनेसनल होटल भएको कारणले गर्दा पनि हामीले मल्टी कुजिनै सर्भ गर्नुपर्ने हुन्छ।
होटलको त त्यो किनभने गेस्टको रिक्वायरमेन्ट पनि हुन्छ हजुरको, त्यहाँ बसेको गेस्टले मलाई यो चाहियो भने पनि त्यो फाइभ स्टार भनेकै त्यही त हो नि, everything should be available there होइन।
एक्ज्याक्टली। अनि अझै तपाईँको अहिले त हामी त आरोग्य फुड जस्तो हाम्रो चाहिँ एकदम healthy food, Nepal healthy food भनेर पनि हामीले चाहिँ मेनुमा गरिराखेको छौँ, त्यसलाई बनाइरहेको छौँ, त्यो पनि हामी सर्भ गर्छौँ चाँडै नै।
त्यो चाहिँ अलिकति बढी वेलनेससँग रिलेटेड होइन, स्वास्थ्यको लागि राम्रो त्यो खालको खाना।
वेलनेस एकदम, वेलनेस एकदम एक्ज्याक्ट हो।
हजुर यो एकदम राम्रो इनिसिएसन हो। प्लस झन् ठुलो प्रपर्टीहरूले चाहिँ स्टार्ट गरिदिँदाखेरि त्यो अगाडि बढाउन फैलाउन धेरै सजिलो हुन्छ।
किन भन्दा हाम्रो अडिटको पोइन्टमा पनि छ क्या, हाम्रो इन्टरनेसनल अडिट हुँदाखेरि पनि लोकल खाना हामीले 3-4 वटा मिनिमम राख्नै पर्छ। र तपाईँको ब्रेकफास्ट टाइममा, लन्च टाइममा, अब जस्तो आलाकार्ट मेनुमा त्यो सबै राख्नै पर्ने हुन्छ। त्यहाँ
यो फाइभ स्टार प्रपर्टीहरूमा एउटा मेबी सेपरेट सेक्सन अथवा सेपरेट कर्नर अथवा मेबी एक पेज जस्तोको सेपरेट मेनु बनाउने पोसिबिलिटी चाहिँ के हुन्छ? जस्तै यो नेपाली मेनु है भनेर बनाउन सक्ने, नेपाली कुजिन भनेर 8-10 वटा आइटम राखेर बनाउने यस्तो।
हाम्रो त्यो अभियसली बनाएको हुन्छ, तर एउटा सेपरेटै मेनु भन्दा पनि एउटै बुकमा हामीले रिप्रेजेन्ट गरेको हुन्छ। त्यसमा चाहिँ तपाईँको लोकल फुड होइन, इन्टरनेसनल अरू मिक्स गरेको अलग्गै, तर लोकल फुडलाई पनि फोकस गरेको हुन्छ। लोकल खानामा कतिपयको चाहिँ रिक्वायरमेन्टै हुन्छ तपाईँको गेस्टले। हामी त अब वेस्टर्न त कहीँ पनि जहाँ पनि पाइन्छ, इन्डियन त जहाँ पनि पाइन्छ भन्ने भएको कारणले गर्दा त्यो हामीले लोकलको एउटा पार्टिकुलर मेनुमै राखेको हुन्छ।
हजुरको म्यारियटको एक्सपिरियन्सको हिसाबले अहिले पछिल्लो समय अथवा योभन्दा अगाडिको पनि एक्सपिरियन्स फाइभ स्टार किचनको एउटा भनौँ न अर्गनाइज म्यानेज प्रपर एसओपी भएको किचनको एक्सपिरियन्सको हिसाबले त्यो किचनभित्रको कल्चरलाई एकचोटि भन्नु पऱ्यो, जुन चाहिँ मेबी सानो रेस्टुरेन्टहरूको किचनलाई पनि काम लागोस्, त्यसलाई अलिकति एक्सप्लेन गरिदिनु पऱ्यो भनेदेखि किचन कल्चर हुनु, एउटा प्रोफेसनल किचन कल्चर कस्तो हुनुपर्छ त्यो विषयमा।
फर्स्ट अफ अल त्यसमा के हुनुपर्छ भन्दाखेरि एउटा कल्चर बिल्डअप गर्नको लागि एउटा टिमहरूलाई एउटा चाहिँ ट्रेनिङ दिने। एज ए लिडर भइसकेपछि, एउटा सुपरभाइजर भइसकेपछि तपाईँको एउटा टिमहरूलाई चाहिँ पहिले आफूले पनि रिड गर्नु पऱ्यो ब्रान्डको बारेमा होइन, ब्रान्डको कल्चर के छ होइन, सर्भिस इन्भाइरोमेन्ट के हुनुपर्ने, त्यो सबै कुरा चाहिँ एउटा ब्रान्डले हामीलाई सिकाइसकेको हुन्छ। त्यसपछि हामीले टिमहरूलाई चाहिँ डे बाई डे उहाँहरूलाई चाहिँ डेली स्ट्यान्ड मिटिङ हुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ अब मोटिभेसन गर्ने होइन, उहाँहरूलाई कहिलेकाहीँ इन्टरटेनमेन्ट गर्ने, त्यस्तो खालको अलिकति उहाँहरूलाई चाहिँ अवसरहरू दिने क्या। जस्तो काम भनेर काममा मात्रै फोकस होइन, बाँकी इन्टरटेनमेन्टहरू पनि छ होइन। बाँकी कहिलेकाहीँ अब सेफहरू हाई पोजिसनको मान्छेहरूसँग टी कफीको गर्ने, के छ प्रब्लमहरू उनीहरूको पनि सुन्ने, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि तपाईँको रेस्टुरेन्टहरू लागु गर्न सकिन्छ त्यो चिजलाई चाहिँ एउटा।
एउटा फ्रेन्डली
किनकि कुनै पनि कम्पनीको कुनै पनि एउटा ब्रान्डको एउटा गोल हुन्छ होइन, त्यो गोललाई चाहिँ अचिभ गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिले नै जोइनिङ भइसकेपछि हामीले जहाँ पनि गएर सिक्नै पर्ने हुन्छ।
इन्भाइरोमेन्ट चाहियो।
एउटा गोल हुन्छ कम्पनीको, एउटा ब्रान्डको गोल हुन्छ, त्यो गोल अचिभ गर्नको लागि चाहिँ हामीले धेरै नै त्यहाँनिर स्ट्रगल गर्नुपर्ने हुन्छ र टिमहरूलाई त्यही अनुसारले मोटिभेट गर्ने, इन्सपायर गर्ने, त्यो चाहिँ एउटा हाम्रो ब्रान्डको इन्भाइरोमेन्ट हो।
हजुरको टिममा काम गर्दाखेरि मोटिभेट गर्ने एउटा कुरा त्यो एकदम भइहाल्यो। हजुरको काम गर्दा स्ट्रेस हुन्छ, स्ट्रेसलाई म्यानेज गर्ने लिडरको काम भने त्यही त हो नि।
एक्ज्याक्टली।
सबैभन्दा गाह्रो चाहिँ यो ग्रुपमा काम गर्दाखेरि कन्फ्लिक्ट क्रिएट हुन्छ नि, उसले उसलाई कुरा लडाउने, उसले उसलाई भन्ने, उसले उसलाई दोष लगाउने, यो कतिको हुन्छ फाइभ स्टार कल्चरमा चाहिँ?
होइन, त्यो हुँदैन होइन, हुन्छ। एज ए लिडर भएपछि त्यो एउटा कन्फ्लिक्ट म्यानेजमेन्ट भन्ने ट्रेनिङ प्रोग्रामै पनि हुन्छ र त्यो अनुसारले हामीले पहिले लिसनिङ गर्ने होइन, के भइरहेछ, के त्यहाँनिर के कारणले कन्फ्लिक्ट भयो होइन, त्यो कुरा पहिले हामीले लिसनिङ गर्ने, लिसनिङ गरेर अन्त त्यसको आफूद्वारा सर्ट आउट हुन्छ हुँदैन होइन, त्यो चिजमा किन कन्फ्लिक्ट भएको हो त, के कारणले हो, बिहाइन्ड the as a लिडरले गर्दाखेरि हो कि या त उनीहरूमा बिचमा कुरा के कारण नमिलेको, हामीले चाहिँ त्यसलाई चाहिँ एकदम सल्भ गर्नेपट्टि जानुपर्छ। अनि त्यस कारणले एउटा त्यस्तो खालको इन्भाइरोमेन्ट हुँदैन,
कतिको डिफिकल्टिज अथवा कतिको सजिलो हुन्छ सेफ एज अ लिडर भएर काम गर्दाखेरि?
डिफिकल्ट हुँदैन। आजको डेटमा सबै नै एउटा हस्पिटालिटीमा जोइनिङ गरिसकेपछि म किन त्यहाँ छु भन्ने कुरा अन्डरस्ट्यान्ड गरिसकेको हुन्छ। त्यो कारणले गर्दा त्यस्तो च्यालेन्ज म देख्दिनँ, किनकि अहिले एज ए लिडर भइसकेपछि मैले धेरै कुरा सिकेको पनि छु, धेरै कुरा जानेको पनि छु र टिमलाई चाहिँ गाइड गर्ने होइन। पहिले एउटा तपाईँको बडी सिस्टम हुन्छ क्या त्यहाँ पनि तपाईँको, त्यहाँनिर तँभन्दा म ठुलो, मभन्दा त ठुलो भन्दा पनि एउटा चाहिँ लेभल वाइज एउटा राखेको हुन्छ, तेरो रेस्पोन्सिबिलिटी हो, तेरो यो रेस्पोन्सिबिलिटी भनेर सबै छुट्टाएको हुन्छ। त्यो कारणले त्यो कसैलाई पनि लोड दिने खालको काम हुँदैन, सबै मिलेर हामीले सर्भ गर्ने भनेको गेस्टलाई, आउने टुरिस्टलाई हो। त्यो कारणले गर्दाखेरि त्यस्तो कन्फ्लिक्ट बनाउनु नि एउटा राम्रो कुरा होइन भन्छु त।
अलिकति यो प्रसङ्गलाई अलि हामी फाइभ स्टार होटलबाट थोरै पर लैजाउँ, देशसँग जोडौँ। अब हामी कृषि प्रधान देशमा छौँ, नेपाल कृषि प्रधान देश भनेर हामीले पढायो हो। प्लस टुरिज्म हाम्रो एकदम ठुलो इन्डस्ट्री हो।
एक्ज्याक्ट
हस्पिटालिटी र सर्भिस इन्डस्ट्री जोडिने यो दुइटै चिजमा हो। हाम्रो किचन चल्नलाई एग्रिकल्चर पनि त्यत्तिकै त्यो उब्जनी पनि चाहियो, सोर्सिङ पनि चाहियो र त्यसलाई कन्ज्युम गरिदिनलाई हामीसँग डाइनर्सहरू पनि चाहियो।
जरुरी छ, चाहिन्छ
अनि बिग लग्जरी प्रपर्टिजहरू अथवा होटल रेस्टुरेन्टको मेन टार्गेट भनेको यहीँको लोकल रेसिडेन्सियल भन्दा पनि खासमा टुरिस्टहरू नै होइन।
टुरिस्टहरू।
राम्रो कुरा पछिल्लो समय फाइभ स्टार प्रपर्टीहरू अथवा ठुलो होटलहरू, इभन त्यो ब्याङ्क्वेट्सहरू, रेस्टुरेन्टहरू एकदम राम्रो सङ्ख्यामा खुलिरहेछ, विदेशको चेनहरू आइरहेछ होइन। पछिल्लो समय म्यारियटको मात्रै अब तिनवटा चारवटा कतिवटा कन्ट्र्याक्ट नै भइसकेको छ, लग्जरी प्रपर्टीहरू आइरहेछ। यो सबै हेर्दाखेरि भनौँ न एउटा चिज चाहिँ एकदम आशावादी हो, अब एकदमै टुरिज्म ग्रो गर्छ भन्ने खालको नि छ।
एक्ज्याक्टली हो,
एट the same time जस्तै लास्ट टाइम वारले गर्दाखेरि अथवा हाम्रो जेनजी आन्दोलनले गर्दाखेरि एकलट टुरिस्ट ठ्याक्कै बन्द भएको थियो, यसले ठुलो क्राइसिस पनि ल्याउने हो कि खालको पनि सिचुएसन छ। यो कसरी हजुरले एनालाइसिस गर्नुहुन्छ, यसले रोजगारी कसरी बढाइरहेको छ अथवा कतिको एक्साइटेड हुनुहुन्छ यो नयाँ प्रपर्टीहरू आइरहेको देख्दाखेरि?
एक्ज्याक्टली हो। म त धेरैभन्दा धेरै एक्साइटेड छु, किनकि अब तपाईँको इन्टरनेसनल ब्रान्डहरू पनि आएको छ। अस्ति हाम्रो डेभिड म्यारिट पनि आएर चाहिँ त्यत्रो तपाईँको वर्ल्डको एकदम ठुलो ब्रान्ड हो नि त म्यारिट भनेको त होइन।
अँ
त्यसको चाहिँ जस म्यारिट भन्ने बित्तिकै उहाँको कास्ट हो क्या, उहाँको कास्टको द्वारा चाहिँ यत्रो ठुलो ठुलो होटल आएको छ।
अँ
त्यो कारणले गर्दाखेरि अहिले यहाँ जति पनि हस्पिटलहरू आउँदैछ त्यसलाई चाहिँ हामीले सबैले एउटा सपोर्टिभ दिएर र जस्तो अब तपाईँले त्यो प्रोडक्टको कुरा गर्नुभयो नि, हाम्रो जति पनि हाम्रो कृषि गर्छन् होइन, एग्रिकल्चर गर्छन्, उहाँहरूलाई चाहिँ हाम्रो गभर्मेन्टको साइडबाट अलिकति चाहिँ राहत दिएर हुन्छ कि उहाँहरूलाई कसरी मोटिभेट गर्ने त, त्यो दिनका दिनै तपाईँको त्यो चाहिँ ल्याकिङ हुँदै गइसकेको छ क्या। त्यो चाहिँलाई अब हामीले दुःख गर्ने के को लागि भन्ने कुरा भइसक्यो। म सहरमा गएर बसेँ भने पनि त एउटा जिउ त पाल्न सक्ने रहेछु नि त भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट भइसकेको छ। र हाम्रो गभर्मेन्टले चाहिँ अलिकति त्यसलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गर्ने होइन, कसरी चाहिँ उहाँहरूले चाहिँ कन्टिन्यू गर्ने, जति पनि हाम्रो बाँझो रहित खेतबारीहरू छन् नि त्यसलाई अब कसरी सञ्चालनमा ल्याउने, गभर्मेन्टले केही न केही दिनु पऱ्यो ताकि उनीहरू मोटिभेट भएर इन्सपायर भएर चाहिँ त्यो चिजलाई अझै गर्दै जाउन् र अर्ग्यानिक फुडहरूलाई चाहिँ अलिकति हामीले फोकस गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
यसको भनौँ न मोडर्न किचन, फाइभ स्टार प्रपर्टीहरू आउँदै गर्दा मोडर्न किचनहरू बढ्दै गइरहेछन्। यसको एउटा च्यालेन्जेस अब त्यो ठ्याक्कै रियालिटीमा छ कि छैन मलाई थाहा छैन, तर स्टाफ सर्टेज कतिको ठुलो च्यालेन्ज हो?
स्टाफ सर्टेजको अलिकति च्यालेन्जै छ, किनकि त्यो रिजन बिहाइन्ड the reason किन भन्दाखेरि तपाईँको यहाँनिरको स्यालेरी, यहाँनिरको फेसिलिटी र गभर्मेन्ट साइडबाट भएको प्रेसराइजले गर्दा अलिकति त्यो विदेश जानुको कारण भन्दा म यत्रो स्किल भइसक्यो भने अझै म छिटो कसरी कमाउने भन्ने पनि लागेको हो। त्यो कारणले पनि सबैजना जान खोजिराख्नु भएको छ। बिस्तारै बिस्तारै अब नयाँ सरकारले अब सपोर्ट र साथ दिँदै गयो भने त्यो पनि बन्द हुनसक्छ।
सो एउटा चाहिँ यदि स्यालेरी स्केल बाहिर विदेशको दुबई, कतार अथवा युरोप, अमेरिकाकोसँग चाहिँ कम्पेरिटिभली अलिकति बेटर यहाँको भयो भने मेबी स्टाफ सर्टेज नहुन सक्छ।
एक्ज्याक्टली त्यति जस्तो त्यति पनि नभएर अब अहिलेको नयाँ सरकार हुँदा हुँदै एउटा जस्ट उहाँहरूको लागि एउटा लिसनिङ, उहाँहरूले अब वर्कआउट त गरि नै राख्नुभएको छ, हामीभन्दा ट्यालेन्ट हुनुहुन्छ उहाँहरू अभियसली होइन। तर पनि एउटा के हुन्छ, मैले मेरो भनाइ चाहिँ मैले पहिले नै सोचेको एउटा पढाइको र तपाईँको हेल्थको चाहिँ उहाँहरूले अलिकति केही न केही सहुलियत गरिदिएदेखि अझ बेटर हुन्थ्यो जस्तो लाग्छ क्या। त्यहाँबाट मान्छे आफ्नो फ्यामिली छोडेर कसलाई जान रहर हुन्छ र होइन, आफ्नो फ्यामिलीसँग टाढा हुन कसलाई रहर हुन्छ। सेलेरीहरू अब ठिकै ठिकै आएको छ, त्यो अनुसारको पढाइ र स्वास्थ्यको लागि चाहिँ अलिकति फ्री या त छुट, जस्तो हाम्रो ट्याक्स डिडक्ट हुन्छ नि, त्यो ट्याक्स डिडक्ट भएको चाहिँ अलिकति त्यतापट्टि युटिलाइज भइदिएदेखि चाहिँ अझै बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यसको एउटा स्टाफ सर्टेजको एउटा इस्युज भयो, मैले त्यो के भन्छ इस्युज के के गाह्रो छ मोडर्न किचनमा भनेर त्यो चाहिँ सोच्नु खोजिरहेको थिएँ। अर्को फुड कस्टिङ र सोर्स अफ फुड पनि समस्या हो कि it's very easy to get, चाहिएको चिज पाइरहेको छ?
मोडर्न त्यसको लागि चाहिँ अलिकति समस्या छ, किनकि जस्तो बिहाइन्ड the story एग्रिकल्चरले गर्दा पनि हो होइन। अब मैले अब यहाँको नेपालको प्रोडक्ट चाहिँ जस्तो एउटै जस्तो अहिले हामीले सिजनेबल भेजिटेबल पाउँछौँ नि, तर सिजन अनुसार भयो त्यसलाई चाहिँ बाह्रै मास पाउनुको लागि चाहिँ के गर्ने त भन्ने कुरामा अलिकति रिसर्चिङ त्यहाँ पनि ल्याकिङ छ होइन। अनि त्यो कारणले गर्दाखेरि अलिकति ल्याकिङ हुनुको कारण त्यहाँबाट अनि बाहिरबाट पनि मगाएर भने हामीले त अब सर्भिस गर्नै पर्छ, त्यो खालको इन्भाइरोमेन्ट छ।
अर्को एउटा challenges modern kitchen five star होटलहरूमा मैले देखेको, जस्तै बाहिरबाट आउने गेस्टहरू फाइभ स्टारमा बसिरहेछन्, उनीहरूको एक्सपेक्टेसन बाहिरको फाइभ स्टार जस्तै दुबईको फाइभ स्टार र नेपालको फाइभ स्टारमा अलिकति डिफ्रेन्स छ होइन, किनभने प्राइसै फरक पर्छ नि त, यहाँको प्राइस भनेको अलि बाहिरको भन्दा कमै हुन्छ। सो त्यो एक्सपेक्टेसन मिट गर्न नसक्नु अथवा गेस्टको अलिकति बढी एक्सपेक्टेसन हुनु मेबी खानामा, सर्भिसमा, एम्बियन्समा, फुडमा, त्यो पनि च्यालेन्जेस हो। हजुरलाई के लाग्छ?
त्यस्तो च्यालेन्ज अहिलेसम्म हामी चाहिँ हुन दिएको छैनौँ, किन त्यही अनुसारले हामीले मेन्यु क्रिएट गरेर अनि त्यहाँबाट हामीले एउटा बिहाइन्ड the history share गरेर होइन।
ओके,
अनि किनकि उहाँहरूले बुकिङ गर्नुभन्दा पहिले एउटा ब्रान्डलाई बुकिङ गरेर आउनुहुन्छ र एक्सपेक्टेसन फुलफिल गर्नको लागि त्यही अनुसारले हामीले मेन्यु पनि क्रिएट गरेको हुन्छ र त्यही अनुसारको प्रोडक्ट हामीले खुवाउँदाखेरि आजसम्म त्यस्तो मैले चाहिँ पाएको छुइनँ। 7-8 वर्षको एक्सपिरियन्स भइसक्यो नेपालमा, तर यो चिज छैन है सर भन्न चाहिँ हामीले आजसम्म परेको छैन।
हामीले एकैछिन अलिकति कुरा गऱ्यौँ नेपाली सेफहरू बाहिरको मार्केटमा विदेश जाने, एब्रोड जाने विषयमा। उनीहरूलाई अब अहिले भनेको कस्तो भने एउटा सीमित ठाउँमा, एउटा देशमा, एउटा बाउन्ड्रीमा घेरा भएर बस्नुपर्छ भन्ने छैन। हामी भनेको ग्लोबल सिटिजन हौँ भनेर भन्ने एरामा छौँ होइन, हाम्रो होल विश्व नै हाम्रो हो।
हो हो,
र यो फेरि कलिनरी, कुकिङ, सेफ प्रोफेसन मेरो विचारमा अरू प्रोफेसनभन्दा यो चाहिँ हजुरको राम्रो स्किल भयो भनेदेखि you can go anywhere, जहाँ पनि सबै ठाउँमा डिमान्ड छ, माग छ। एउटा यो आर्ट कला हो, तपाईँको हातमा राम्रो कला छ भनेदेखि तपाईँ बेस्ट ठाउँमा बेस्ट कम्पेन्सेसनमा चाहिँ बिक्नुहुन्छ, तपाईँको कला बिक्छ।
एक्ज्याक्टली
त्यो भएर ग्लोबल एक्सपोजर एकदमै हुन्छ सेफहरूलाई। अब यहाँको फेसिलिटिज प्लस स्यालेरीको कारणले गर्दाखेरि यहाँको मार्केटबाट बिस्तारै त्यो म्यान पावर हराउँदै जाने, घट्दै जाने समस्या छ। भोलि घट्दै गयो भनेदेखि त स्यालेरी बढी दिएर नि राख्नु त पऱ्यो नि त।
पर्छ
मेबी नेपाली सेफहरू विदेश जानु भने हामीले इन्डियन अथवा बङ्गलादेशबाट भने ल्याउनु पर्ने सिचुएसन आउन पनि सक्छ।
पर्छ। कम्पनी त बन्द गर्न सकिँदैन किनकि त्यत्रो इन्भेस्टमेन्ट गरेको छ।
हो, त्यो हो। यसको यसमा ढिला हुनु अगाडि नै, जस्तै मानौँ नेपाली सेफहरूको एकदमै सर्टेज हुने, उहाँहरू चाहिँ दुबई, कतार, युरोप, अस्ट्रेलिया, अमेरिकाको किचनमा जाने, नेपालमा चाहिँ हामीले इन्डिया, बङ्गलादेशबाट चाहिँ सेफहरू हायर गर्नुपर्ने सिचुएसन आयो भनेदेखि त्यो त इन्डस्ट्रीलाई धेरै गाह्रो चिज हो। यसमा हजुर कसरी सजेस्ट गर्नुहुन्छ स्पेसल्ली होटेलियर्सहरूलाई अथवा रेस्टुरेन्टियर्सहरूलाई चाहिँ त्यो फ्युचरको प्रब्लमलाई रोक्नलाई?
रोक्नको लागि फर्स्ट अफ अल चाहिँ यो भनेको हाम्रो नेपालमा भइआएको कुराहरू पनि हो होइन। यो चाहिँ सबैलाई म के रिक्वेस्ट गर्छु भने एउटा जो मान्छेको स्किल र उसले गरेको काम अनुसारको उसले भेल्यु पाउनुपर्छ र एउटा रेस्पेक्ट पाउनुपर्छ है। त्यो रेस्पेक्ट पाएर उसले भेल्यु पायो भने अभियसली जाँदैन होइन। तर एउटा के हुन्छ भने 1-2 साल गऱ्यो एउटामा, 1-2 साल गऱ्यो एउटामा, त्यस्तो गर्दै गयो भने के हुन्छ भने त्यो ब्रान्डलाई पनि अलिकति फरक त पर्छ, राइट। र त्यो अनुसारको एउटा क्रिएसन गर्नु पऱ्यो। हस्पिटल सेक्टरले पनि अलिकति बुझ्नुपर्ने हुन्छ, सेफले कति काम गर्यो, कहाँ कहाँ गर्यो, त्यसको इभ्यालुएसन गरेर उसले पाउनुपर्ने बेनिफिट र स्यालेरीहरू यहाँ प्रोभाइड गराउन थाल्यो भने अभियसली सेफहरू जाँदैन।
यो सँगसँगै एउटा चिज मैले यहाँनिर जोडेँ, जस्तै त्यहीँ इन्डियामा पनि अथवा दुबईमा सेफ प्रोफेसनलाई चाहिँ एकदम रेस्पेक्टेड प्रोफेसनको रूपमा लिइन्छ भनौँ न। अब कम्पेयर गर्नु पऱ्यो भनेदेखि लाइक डक्टरले लगाउने सेतो कोट र सेफले लगाउने सेतो कोटलाई कम्पेरिजन हुन्छ, बाहिर कुरा हुन्छ। पेमेन्टको हिसाबले पनि it's well paid जब विदेशमा, पोजिसनको हिसाबले पनि सेफ भन्दाखेरि ओ सेफ भनेर त्यो एउटा रेस्पेक्टेड पोजिसन हुन्छ। मिडियामा राम्रो एक्सपोजर पाउँछ, प्लेटफर्महरू हुन्छन् जहाँ चाहिँ अवार्डहरू पाउने अथवा राम्रो त्यो एप्रिसिएसन एक्नोलेज हुने प्रायः सबै ठाउँमा छ। त्यो पनि एउटा रिजन होला नेपालमा जति गरेर यहाँ बिसौँ वर्ष बिताए पनि as a chef properly recognize हुनलाई चाहिँ त्यस्तो खालको प्लेटफर्म नहुनु, त्यो पनि एउटा कारण हो कि?
त्यो कारण यस्तो भयो अब, किनकि अब बिस्तारै डेभलप त हुँदैछ, अझै हुन बाँकी नै छ कतिपय कुरा। के हुन्छ भने एउटा सेफको नोकरी भनेको एउटा डक्टरको बराबरकै हो तपाईँले हेर्नु पर्दाखेरि, किनकि तपाईँको अब अहिले त तपाईँको हावापानी र इन्भाइरोमेन्टले गर्दाखेरि उहाँहरूलाई गेस्टहरूलाई कतिपय चिजले एलर्जी हुन्छ होइन, कतिपय चिजले चाहिँ उहाँहरूलाई सुट गर्दैन होइन। यहाँ आइसकेपछि उहाँहरूलाई धेरै गाह्रो पनि हुन्छ होइन, कुन खानाले एलर्जी हुन्छ, कसलाई कति ग्लुटन चाहिने हो, कसलाई कति तपाईँको क्यालोरी चाहिने हो, धेरै कुराहरू छन् कि त्यसमा पनि सेफले धेरै रिड गरेर उहाँको प्रिफरेन्सहरू हेरेर होइन, अनि कसैलाई नटको एलर्जी, कसैलाई मसरुमको एलर्जी, कसैलाई सीफुडको एलर्जी, दुनियाँदारी हुन्छ। त्यसको लागि त अध्ययन गर्नै नै पर्ने हुन्छ र एउटा भेल्यु त्यही अनुसारले दिँदै गयो भने नेपालमा अझै डेभलप हुँदैछ, डेभलप हुँदै जान्छ अझै पनि।
पर्यो। त्यसमाथि फेरि सेफको अब डक्टरले बिरामी भएपछि उपचार गर्ने काम गर्छ, सेफले चाहिँ बिरामी नै हुन दिँदैन खासमा, होइन?
हुन दिँदैन एक्ज्याक्टली, किनकि हेल्दी खाना खिलायो भने हेल्थ एकदम अभियसली।
किनभने थ्रु फुड, खानाको माध्यमबाट चाहिँ शरीरलाई स्वस्थ स्फूर्त राख्ने जिम्मेवारी हो नि त खासमा सेफको।
Exactly
त्यो हिसाबले पनि एउटा कम्पेयर गर्दाखेरि डक्टरसँग कम्पेयर गर्ने कुरा हो। हजुरको एकैछिन हामी फरक विषयमा कुरा गरौँ, नेपाली खानाको विषयमा कुरा गर्न म एकदम एक्साइटेड हुन्छु जहिले पनि।
exactly
हाम्रो उद्देश्य कुनै न कुनै तरिकाले नेपाली खानाको आइडेन्टिटी बिल्डअप होस्, हुनुपर्छ भन्ने हो।
exactly exactly.
हजुरको नेपाली खाना कसरी र कहिले ग्लोबल हुन्छ होला हजुरको विचारमा?
त्यो अब आजसम्म हुन नसकेको हुनाले कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब यही डेट र यही त भन्न सकिँदैन, तर will work out within a time भन्ने चाहिँ हुन्छ। किनकि यसको लागि अब तपाईँको डिमान्ड बढिसकेको छ होइन, पिपुललाई आएर चाहिँ एकदमै इन्ट्रेस्ट छ यहाँको खाना खान भने किन नगर्ने भनेर सबैले लागि पर्दाखेरि टाइममै हुन्छ। किन मैले मात्रै डिसिजन दिएर मैले मात्रै गरेर पनि अलिकति मेरो पनि बिहाइन्ड त धेरै स्टोरी होला होइन, तर
हजुरको एउटा चाहिँ मैले देखेको एकदम त्यो भनौँ न किरण, उज्यालो, एउटा सम्भावना, पोसिबिलिटिज, नेपाली सेफहरू अथवा नेपालीहरू लगभग एक तिहाई नेपाली जनसङ्ख्या त विदेशमै छन्, होइन?
हो
त्यसमध्ये लगभग 1 करोड नेपाली बाहिर छन्। टेन्टेटिभ यो डाटा, एक्ज्याक्ट डाटा होइन, मैले एजम्सन मात्रै गरेँ। 1 करोड नेपाली मध्ये लगभग 2-3 लाख नेपाली चाहिँ सायद कुकिङ पेसामै, किचनमै होलान् क्या मेरो विचारमा, विदेशमा, होइन?
काउन्ट गर्दा त्यति भइसक्नु। अझै अब न्यू जेनेरेसनको झन् थपिँदै जानुपर्छ।
अनि अब त्यसमा मसँग कति सेफहरू कनेक्सनमा हुनुहुन्छ, कस्तो कस्तो ठाउँमा, अफ्रिकाको कुनै ठाउँमा सिटीमा हुनुहुन्छ, कहाँको टापुमा चाहिँ रेस्टुरेन्टमा काम गरिराख्नु भएको छ, त्यो जिन्दै नसुनेको ठाउँमा पनि एज अ सेफ भएर काम गरिराख्नु भएको छ।
हो,
नेपाली सेफ नपुगेको इन्डियन रेस्टुरेन्ट कमै छ, होइन?
नेपाली रेस्टुरेन्ट नभएको कमै छ
होटलहरूमा हुनुहुन्छ भनेपछि त एउटा रिच त हाम्रो त राम्रो भयो नि त ग्लोबल्ली।
भइसक्यो भइसक्यो
अब कुनै तरिकाले एउटा सानो डिस, एउटा आइटम, एउटा इन्ग्रेडियन्ट मात्रै चाहिँ ले हाइलाइट पायो, तर ग्लोबल्ली एउटा नेटवर्क बिल्डअप गरेर चाहिँ त्यो चिज सबै ठाउँमा एभाइलेबल हुनुभयो अथवा त्यो विषयमा सबैले बोलिदिए, कुरा गरे भनेदेखि ग्रो गराउनलाई त्यति गाह्रो नपर्ला।
नपर्ला, किनकि अब कुनै पनि हाम्रो प्रोडक्टहरू छन् नि, प्रोडक्टहरूलाई चाहिँ अलिकति यहाँबाट चाहिँ ब्रान्डिङ गरेर बाहिर पठाउने पनि एउटा सोर्स मिलाउनु पर्छ।
सबै प्रोडक्ट नसकेला, तर नेपाली भन्ने बित्तिकै यदि त्यसको चाहिँ फुड टेस्ट, अब कति कन्ट्रीहरूको आफ्नो रुल्स हुन्छ, फर्मेन्टेड चिजहरू लान पाउँदैन, जस्तै अस्ट्रेलियामा अलिकति रेस्ट्रिक्सन छ, त्यसको चाहिँ अलिकति क्वालिटी कन्ट्रोल गरेर बिल्डअप गरेर ल्याब टेस्ट गरेर त्यो चाहिँ अथराइज बनाएर मेबी गुन्द्रुक भनेको यस्तो चिज हुन्छ जुन ग्लोबल्ली हजुरको डिस्ट्रिब्युट गर्न सकेला, किनभने त्यो ड्राई फर्ममा हुन्छ, त्यसलाई पाउडर बनाउन सकेला, हामीसँग यहाँ भएको स्पाइसेसहरूमा वर्कआउट गर्न सकेला, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली,
कन्दमूलहरू छन् हामीसँग, तरुल लगायतका चिजहरू छन्, हर्ब्सहरू अथवा हाम्रो आयुर्वेदामा युज हुने सामानहरू छन्, एउटा डिस्टिङटिभ फ्लेभर्सहरू पनि हामीसँग छ भनेपछि त्यस्ता चिजहरूमा सिम्पल साधारण चिज हजुरको अकबरे खुर्सानी, अकबरे खुर्सानीको एउटा स्ट्रङ सस बनाएर मेबी त्यसलाई ग्लोबल्ली चाहिँ हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ होला, होइन?
धेरै छन्, धेरै छन्। एउटा ब्रान्ड पहिले ब्रान्ड क्रिएट गरेर त्यसलाई चाहिँ अब डब्लुएचओसँग एउटा टेस्ट गराएर त्यो गऱ्यो भने पोसिबल छ, त्यो गर्न सकिन्छ।
सो भनेपछि एक्सेस चाहिँ अब डेभलप भएको छ, ग्लोबलाइज भइसकेको छ, कम्युनिकेसन डेभलप्ड भएको छ, अब इफोर्ट गर्न मात्रै बाँकी हो जस्तो लाग्छ।
हजुर, इफोर्ट गर्नु मात्रै बाँकी हो। इफोर्ट गर्नको लागि अब त्यही हो, सबैले लागि पर्नुपर्ने हुन्छ, त्यसको लागि जुटेर गर्नु पर्यो
र इफोर्ट चाहिँ फुटेर होइन, जुटेर गर्नुपर्छ। समस्या चाहिँ अहिले सानो के भइरहेछ भने सबैजना सेफहरूले नेपाली खाना प्रमोट गर्न खोजिराख्नु भएको छ, तर आफै प्रमोट गर्न खोजिराख्नु भएको छ। अब अहिले हिजो आज वर्ल्ड कपको चाहिँ राम्रो हाइप छ, होइन?
हो नि।
मै गोल हान्छु भनेर हान्यो भने सम्भव हुँदैन। It's a team work.
Teamwork without you cannot success भन्छ नि।
त्यस्तै हो, नेपाली खानालाई ग्लोबल लेभलमा लैजाने, विश्व बजारमा चाहिँ लैजाने भनेको राज्य, हामी सेफ फ्रेटर्निटीको मान्छे, मिडियाको मान्छे, सबैको त्यो जोइन्ट इफोर्ट भयो भने it's very easy र छिटो जस्तो लाग्छ।
इफर्ट चाहिन्छ। exact हो,
यसमा तपाईँ हामीले पहल गर्नुपर्छ, सेफ कोसिस गर्नुपर्छ।
एक्ज्याक्टली, will do that.
हामीले गर्ने भनेको बोल्ने मात्रै हो, हामीले भनिराख्ने, एउटा मुभमेन्ट चलाउने हो। सो आशा गरौँ यो छिटो। फेरि पछिल्लो समय देखेको पनि छ, पछिल्लो समय ग्लोबल सिनेरियोमा एटलिस्ट मोमो अथवा केही आइटमहरू, केही रेस्टुरेन्टहरू भनौँ न मिसेलिन गाइडमा पर्न सफल भएका छन्, केही सेफहरू मिसेलिन स्टार लिन सफल भएका छन् बाहिर।
हो।
धेरै मिसेलिन स्टार सेफको अन्डरमा चाहिँ नेपाली सेफहरू बसेर काम गरिराख्नु भएको छ। विश्व धेरै ठाउँमा एक्जिक्युटिभ सेफको रूपमा 5 स्टार होटलहरू अपरेट गर्नुभएको छ। सो एक्सेस एप्रोच पुगिसकेका छ भनौँ न, आशावादी ठाउँ छ।
अर्को कुरा यसमा के हुन्छ भन्दाखेरि तपाईँको अथेन्टिकेसनलाई नमारिकन तपाईँको मोडर्न तरिकाले लान मिल्छ क्या, सबैले मन पराउनुहुन्छ। जस्तो हाम्रो मोमोलाई पनि हामीले मैदामा नभएर तपाईँको फापरमा बनाउनुहोस्, कोदोमा बनाउनुहोस्, बक्विटमा बनाउनुहोस्, मिलेटमा बनाउनुहोस् होइन। त्यस्ता चिज अब जस्तो तपाईँको यो सागो हुन्छ नि, सागोको पिठोहरू हुन्छ क्या, तपाईँको त्यो सिमल तरुलको जो पिठो हुन्छ नि, त्यस्तो त्यस्तोमा चाहिँ कसरी बनाउने भनेर अलिकति रिसर्चिङ गरेर त्यसरी त्यसरी ब्रान्ड गर्ने हो भने अभियसली त्यो चिज तपाईँको आउट अफ कन्ट्रीमा धेरै पाउँछ क्या।
नयाँ चिज गर्न डराउनु भएन, होइन, नहोला बिग्रेला होइन कि गरिहेरौँ के हुने रहेछ भनेर खोज्नु पऱ्यो।
डराउनु भएन, एक्ज्याक्टली पेसन हुनु पऱ्यो सबैभन्दा।
त्यो सेफहरू साइन्टिस्ट हुनु पऱ्यो होइन, खोज्न थाल्नु पऱ्यो, रिसर्च गर्न थाल्नु पऱ्यो।
एक्ज्याक्टली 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 हो नि, एक्ज्याक्टली
आशा गरौँ हाम्रो नेपाली सेफहरू छिटै साइन्टिस्टमा कन्भर्ट हुन्छन् छिटै नै।
एकदम एकदम लाग्नु पऱ्यो नि, सबैजना मिल्नु पऱ्यो, सबैजना गर्नु पऱ्यो।
सबैजना गर्नु पऱ्यो र अरूले गरेको चिजमा सपोर्ट गर्न सक्नु पऱ्यो।
हामीले त्यसमा त्यस्तो भागादौडी पनि गर्ने, ठाउँ ठाउँमा यहाँ यहाँ के पाउँछ, यहाँनिर के पाउँछ रिसर्चिङ गर्न लगाउने, त्यो चिजलाई कलेक्ट कसरी गर्न सकिन्छ र प्रोडक्टिभिटी कसरी गर्ने, त्यो तिमी त्यतिमा वर्कआउट गरे।
हजुरको इन्फर्मेसनहरू सायद त्यस्तो धेरै गाह्रो छैन। हाम्रो भनेको त कल्चर कस्तो नि आयुर्वेदादेखि चल्दै आएको कल्चर छ नि त।
हो,
अब हामीलाई मोडर्न इन्फर्मेसन चाहियो भने थोरै गाह्रो होला, तर अलिकति एथनिक इन्फर्मेसन अथवा हिजोको हाम्रो पुस्ताहरूको चाहिँ त्यो हुनलाई अब अहिले हामीले भन्दाखेरि रूढिवादी सोच होला अथवा आफ्नो ट्रेडिसनल तरिका होला, त्यो इन्फर्मेसन बुझेर अलिकति डेभलप गर्यो, त्यसलाई चाहिँ नयाँ एङ्गलबाट हेऱ्यो, अहिलेको मोडर्न एङ्गलबाट हेऱ्यो भनेदेखि त इन्फर्मेसन हामीसँग जति पनि छ होइन।
छ छ एकदम छ,
हजुरको यो 2000 वर्ष अगाडिको आयुर्वेदाको एउटा बुक मैले पाएको छैन तर सुनेको मैले, खानेकुराहरूसँग लेखिएको एउटा बुक छ अरे क्या, तेस्रो शताब्दीमा लेखेको, त्यो बेलादेखिको चाहिँ इन्फर्मेसन्सहरू छन् छनलाई खोज्यो भनेदेखि हामीले वास्ता नगरेर मात्रै हो जस्तो लाग्छ।
छ, धेरै धेरै छ नि इन्फर्मेसन। हो, एक्ज्याक्टली एक्ज्याक्टली
ओके सेफ, अब लगभग लगभग हामी अन्त्य अन्त्यमा म सानो रमाइलो जस्तो गरौँ, थोरै हजुरको इन्ट्रेस्ट पनि थाहा हुन्छ त्यसबाट।
एक्ज्याक्टली।
चिया र कफीमा के प्रिफर गर्नुहुन्छ सेफ?
अब मैले प्रिफर गर्ने हो भने त कफी हो। कफीले अब अलग्गै तपाईँको एनर्जी दिन्छ होइन, अनि अलग्गै तपाईँलाई एउटा जस्तो अहिले हाम्रो मुटुको बिमारीहरू, मुटुमा भएको पल्सरमा चाहिँ अलिकति फ्याटहरू जमेको छ भने त्यसलाई पनि पिघाल्ने कोसिस गर्छ भने म चाहिँ विदाउट सुगर कफीहरू नै म त प्रिफर गर्छु। हेर्नुहोस्,
बफे कि आलाकाटा?
आलाकाट।
ओके, हजुर ब्रेकफास्ट पर्सन हो कि लन्च या डिनर पर्सन?
मेरो त्यस्तो उनी छैन, जस्तो मलाई अब मन लाग्यो भने ब्रेकफास्ट पनि गरिदिन्छु होइन, कुनै बेला म लन्चसम्म पनि वेट गर्न सक्छु।
As a chef knife कि प्यान एउटा चुज गर्नु पऱ्यो भने?
नाइफ।
नेपाली क्युजिन कि इन्टरनेसनल क्युजिन?
इन्टरनेसनल कुजिनै हुन्छ, किन भन्दा नेपाली पनि त इन्टरनेसनल पर्छ नि त, पार्ने हो नि त हामीले, राइट?
Clever answer. हजुरको फेभरेट इन्ग्रेडियन्ट एउटा भन्नु पऱ्यो भने?
फेभरेट इन्ग्रिडियन्ट भन्नुपर्दाखेरि तपाईँको यसमा अलिकति म कन्फ्युजन किन मैले युज गर्ने इन्ग्रिडियन्ट त मेनी इन्ग्रिडियन्ट क्या, त्यो गरेर म यही नै युज गर्छु भन्ने हुँदैन,
जस्तै हाम्रो घरको किचनमा अथवा नेपाली किचनमा यताउति एउटा ट्याक्क पिक गर्ने एउटा फेभरेट इन्ग्रेडियन्ट भन्नु पऱ्यो भने तुरुन्तै दिमागमा क्लिक हुने।
त्यसमा म अलिक सोच्न बाध्य भएँ। ओके, र पनि मैले बेसिकली युज गर्ने अब नेपालकै उसमा हेर्नु त म टिमुरलाई सपोर्ट गर्छु, टिमुरै हो
सो हजुरको एउटा कुनै कम्फर्ट फुड, एकदम आफूलाई इन्जोय गर्ने एउटा खाना, कम्फर्ट फुड, फेभरेट फुड भनौँ न।
फेभरेट फुड। फेभरेट फुड भन्नुपर्दाखेरि मैले प्रिफर गर्ने भने सलादहरू नै हुन्छ।
मासु खाने मान्छे
मासु त अब कमनली अब खाइरहन्छ, खाएकै पनि हो त्यो अब एउटा।
so you prefer salad more.
Exactly.
खानाको लागि एकदम चलेको सिटीहरूमध्ये, गएकै ठाउँ भन्नु पऱ्यो होइन, सिटीहरूमध्ये एउटा फेभरेट सिटी फर फुड भन्नु पऱ्यो भने कुन सिटी सम्झिनुहुन्छ?
मेरो लागि त अब काठमाडौँ सिटी नै सम्झिन्छ।
अर्ली मर्निङ कि late night kitchen?
Early morning.
अनि हजुरको एकजना कोही हजुरले एडमायर गर्ने सेफ आइकन अथवा गडफादर टाइपको?
गडफादर टाइपमै भन्नुपर्दाखेरि त मैले सेफ ओम प्रकाश भनेर नै म भन्छु, किनकि एउटा चाहिँ क्याटरिङमा रेस्टुरेन्टमा गर्दै गरेको मान्छेलाई एउटा फाइभ स्टार होटलसम्म पुऱ्याउनुको चाहिँ उहाँको हात हो नि त। एउटा जुन मेरो चाहिँ फाइभ स्टारको करियर चाहिँ स्टार्ट गराउने भनेको ओम प्रकाश भन्ने हाम्रो द्वारिका दिल्लीको हुनुहुन्छ, उहाँलाई म अहिले अझै पनि एकदमै गडफादर जस्तै नै मान्छु।
कुकबुकहरू पढ्नुहुन्छ?
कुकबुकहरू म पढिरहन्छु।
हजुरको एउटा कुनै कुकबुक जुन चाहिँ आउने सेफहरूले अथवा यङ सेफहरूले पढ्नुहोस् भनेर भन्नु पऱ्यो भने do you recommend any cookbook?
म कुकबुक त भन्दा पनि कुकबुक पनि पढ्छु, प्लस एउटा लिडरसिप स्किल हाम्रो कलनरीमा हुनु पऱ्यो। लिडरसिप स्किललाई चाहिँ बिल्डअप गर्नको लागि मैले अब त्यही अनुसारको बुकहरू मैले रिड गरिरहेको हुन्छु। लिडरसिप स्किलमा अब कलनरी पार्टमा पनि त तपाईँको त्यहाँनिर खाना बनाउनु मात्रै नभएर तपाईँको कसरी लिड गर्ने टिमहरूलाई, कसरी तिनीहरूलाई चाहिँ इन्सपायर गर्ने होइन, कसरी तिनीहरूलाई डेभलप गराउने भनेर त्यो एउटा लिडरसिप स्किलको नलेजहरू चाहिँ मैले राखेको हुन्छु त्यसो भन्नुपर्दा।
आजसम्मको जर्नीमा हजुरलाई एकदम प्राउड फिल हुने अचिभमेन्ट के होला? लाइक मैले त्यसको लागि चाहिँ I lived my life, I'm so happy, I'm so proud भन्ने एउटा अचिभमेन्ट भनौँ न,
मेरो स्ट्रगलको पार्टमा कस्तो भन्दा मैले स्ट्रगल एकदमै जिरोदेखि गरेको भएको कारणले गर्दाखेरि अब मैले अहिलेसम्म पाएको अचिभमेन्ट भनेको यही प्रमोसनहरू नै हो त।
त्यो एउटा सम्झिनु पऱ्यो भने त्यो चाहिँ मतलब not only ठुलो सानो होइन कि त्यो ठ्याक्क moment that was so good अथवा त्यो चाहिँ एकदम
ओके, त्यो भन्नुपर्दाखेरि मैले चाहिँ एउटा
मेबी कोही सेफले तपाईँलाई नाइफ दिएको थियो होला अथवा कोही कस्टमरले चाहिँ एप्रिसिएट गरेको थियो होला, त्यस्तो खालको मोमेन्ट।
एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले एक दिन हाम्रो राजेश हमाल हाम्रो एक्टरलाई चाहिँ मैले एउटा बर्थडे सेलिब्रेसन चाहिँ अचानक सरप्राइज दिएर चाहिँ गर्दाखेरि उहाँले चाहिँ एकदम thank you भनेर चाहिँ उहाँले चाहिँ गिफ्ट कार्डै दिनुभएको थियो।
ओके,
त्यही हो मेरो लागि चाहिँ एकदमै एज अ सेफ भइसकेपछि।
महानायकसँगकै चाहिँ एक्सपिरियन्स।
हो, एक्ज्याक्टली।
ओके, हजुरलाई कहिले त्यस्तो कुनै मोमेन्ट आयो जहाँ चाहिँ अब चाहिँ म सेफको काम छोड्छु भन्ने खालको मोमेन्ट कहिले आएको छ दिमागमा?
नेभर कम।
प्रेसर अझै पुगाइरहन्छ।
अब यो लेभलमा गर्दा मैले प्रेसर झेल्ने भनेको म्यानेजमेन्ट अब अलिकति हाई लेभलबाट मात्रै प्रेसर लिने, त्यो मैले चाहिँ अब कसरी बिजनेस बिल्डअप गर्ने भन्नेपट्टि गयो भने अहिले त्यो अलगै पाटा छ त्यो भनेको।
हजुरको के कुराले चाहिँ हजुरलाई सधैँ मोटिभेट गर्छ सेफ? इन किचन, किचनमा नहुँदा एनिवेयर के कुराले एकदमै मोटिभेट गर्छ?
मलाई मोटिभेट गर्ने भनेको एभ्रिडे नयाँ नयाँ चिज होइन, इनोभेटिभ र क्रिएटिभ होइन, गर्दाखेरि गर्दै जाँदा गर्न पाउँदाखेरि म एकदम मोटिभेसन हुन्छु।
फ्युचरमा गएर मेबी हजुरको रिटायरमेन्ट पछि अथवा बुढो भएको अवस्थामा भनौँ न, फ्युचरमा गएर यसो पछाडि फर्केर हेर्दा कस्तो खालको लिगेसी चाहिँ छोड्न मन लागेको छ हजुरलाई? What you want to like एउटा लिगेसी बिल्डअप गरेर यो चाहिँ म आउने पुस्तालाई छोड्छु भन्ने हुन्छ नि, भविष्यमा गएर पछाडि फर्केर हेर्दा कस्तो खालको लिगेसी छोड्छु जस्तो लागेको छ?
एक्ज्याक्टली। एउटा जस्तो म त्यसमा चाहिँ मैले तपाईँहरूलाई जोड्न जाँदाखेरि मैले चाहिँ एउटा जस्तो सोसियल मिडियामा एउटा मास्टर क्लासहरू गर्ने, एउटा मास्टर सेफ होइन, त्यस्तो खालको चाहिँ प्लेटफर्म यहाँ आओस्, जस्तो एउटा टिभी सो च्यानलहरू खोल्ने, अनि त्यसमा चाहिँ मेरो पापा, मेरो छोरा, मेरो काकाहरू चाहिँ यहाँ उहाँले यस्तो यस्तो गर्नुहुन्थ्यो भन्ने खालको चाहिँ बिहाइन्ड the history बनोस् भनेर मास्टर क्लासहरू चाहिँ यहाँ हुनु पनि पर्छ नेपालमा जस्तो लाग्छ है। त्यो टिभी सो च्यानलमा चलि नै रहनुपर्छ भन्ने जस्तो लाग्छ।
Great, we should work together for that.
Yeah.
Young सेफहरूलाई एउटा केही मेन्टरसिप अथवा केही सन्देश भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
Give away yeah. यङ सेफहरूले चाहिँ अब मैले त्यही भन्छु, काम सिक्ने हो, गर्ने हो, तर कहिले पनि सिनियरहरूलाई भनेको कुराहरूलाई चाहिँ अलिकति नकाटेर एउटा पेसन राखेर आफू इन्सपायर हुँदै जाँदा नै बेटर हुन्छ। भोलिको दिनमा त्यो पोजिसनमा आफू पनि पुगिन्छ भन्ने खालको मनोधारणा हुनु पऱ्यो र एटिट्युड नदेखाउनु होला, त्यही हो।
ओके, सो सबैभन्दा मेन चिज भनेको एटिट्युड।
एटिट्युड भयो भने you cannot grow really.
हाम्रो भनौँ न यो खासमा चाहिँ बुढापाकाहरूले भन्ने कुरा हो, रुख जति अग्लो बढ्नु छ उसले जरा त्यति तल टेक्नुपर्छ, नत्र भने हावाले ढालिदिन्छ त्यसलाई भन्छ नि।
टेक्नुपर्छ, टुप्पोमा गएर नफल्नु होइन, जरैदी गाडेर एउटा बेसिक चिजबाट सिक्दै जानु। बेसिक चिजबाट सिक्दै जाँदाखेरि कहिले पनि सिनियरहरूले कुनै कुरा नयाँ चिज सिकाउँछ भने त्यसमा चाहिँ कुनै बेला पनि डिस्कसन नगरिकन हो कसरी बन्छ भन्ने खालको इन्ट्रेस्ट राख्नु पऱ्यो।
सो एटिट्युड भनेको चाहिँ त्यो ग्राउन्डेड, जरा नफैलिकन यदि बढेकोलाई चाहिँ एटिट्युड भन्छ कि जस्तो लाग्छ मलाई। यदि जरा गाडिएको छ भनेदेखि त्यो मान्छेमा एउटा शान्तपन आउँछ।
यस्तो हुन्छ, हस्पिटल सेक्टरमा हेर्नुपर्दा एटिट्युड भन्ने बित्तिकै अलिकति जुनै मान्छेसँग एउटा गर्ने व्यवहार, बोल्ने बोली होइन, एउटा हुन्छ नि तपाईँको एउटा I contact होइन, एउटा बडी स्ट्रक्चर। म त एकदम ठुलो मान्छेको छोरा हो भनेर तपाईँ त्यहाँ गेस्टहरूको अगाडि उनीहरूको अगाडि तपाईँले एटिट्युड देखाएर बस्यो भने त्यो एउटा त्यहीँबाट बडी गेस्टहरूको एक्सप्रेसन डाउन हुँदै जान्छ, एउटा ब्रान्डको भेल्यु नै हुँदैन। त्यो कारणले गर्दा एटिट्युड एकदम बनाउनु राम्रो हुन्छ।
फेरि त्यो मेबी एज अ लिडर कहिलेकाहीँ स्ट्रङ हुनु, स्ट्रिक्ट हुनु अथवा त्यो एटिट्युड क्यारी गर्नु पनि आवश्यकता हुनसक्छ। चेक एन्ड ब्यालेन्स चाहियो होइन।
एकदम एक्ज्याक्टली पर्छ,
At the same time attitude show गर्न सक्नु पनि, त्यो कन्फिडेन्ट पनि हुनु पऱ्यो, at the same time grounded पनि हुन सक्नु पऱ्यो, ताकि त्यो सधैँ एउटै त्यो हावैमै चाहिँ उड्नु भएन, तल जमिनमा नि टेक्नु पऱ्यो है त सर।
अब हुँदैन।
ओके, सो लगभग लगभग आज हामी अन्त्य अन्त्यतिर आएछौँ। अन्तिम केही लाइनहरूभन्दा अगाडि हाम्रो आज यो पोडकास्ट एपिसोड हेर्ने दर्शकहरू अथवा सुन्ने दर्शकहरूको लागि चाहिँ, श्रोताहरूको लागि केही म्यासेज छोड्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, इन्डिङ लाइन्सहरू केही छ अथवा सेफहरूको लागि हजुरको तर्फबाट हाम्रो
एक्ज्याक्टली या फर्स्ट अफ अल के हुन्छ भने सबैजनालाई सेफहरूलाई पनि भन्नुपर्दाखेरि तपाईँहरूले अब मैले यहाँ बोल्यो यताउति गरेर भनेर तपाईँले नेगेटिभ नसोच्नु होला।
गेस्टहरूको लागि?
एउटा मैले रियल एउटा एक्सपिरियन्सहरू सेयर गरेको छु र हाम्रो श्रोताहरूको लागि पनि एउटा रियल म मेरो लाइफ कहानीहरू बताउने एउटा अवसर पाएँ होइन। तपाईँले नि राम्रो सक्दो हेरिदिनुहोस् र अब सेयर गर्नुहोस्। कहीँनिर ल्याकिङ रहेछ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन, यो चिज चाहिँ यस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ भने हामी पोजिटिभली लिन्छौँ होइन, र फेरि फेरि नै हामी जोड्दै जानेछौँ भन्ने चाहिँ आशा छ हामीलाई। त्यही हो,
Thank you chef, हजुरको समयको लागि, आफ्नो व्यस्त कार्यको हिसाबले पनि एकछिन ब्रेक लिएर भने पनि आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you.
आशा छ यो नेपाली कलिनरी मिसनमा हामी सँगसँगै अगाडि बढ्नेछौँ।
गर्नेछौँ। एक्ज्याक्टली।
आफ्नो साइडबाट सकेको के गर्न सकिन्छ त्यो then गर्नेछौँ। एभ्रिडे गरिराख्नु पनि भएको छ।
I hope सबै सेफहरूले नि यही चिज बुझ्नुहुनेछ र यसै गरी अगाडि बढेर हाम्रो यो प्लेटफर्मलाई चाहिँ अगाडि बढाएर हामी कसरी चाहिँ हाम्रो देशलाई, हाम्रो देशको खानालाई प्रमोट गर्ने भनेर सब सेफहरूले रिसर्च गरेर हामी अगाडि बढौँ भन्ने मेरो लास्ट भनाइ छ।
Thank you very much chef.
Thank you sir.
Gastropod by Chef Nepal को आजको एपिसोड हाम्रो यहीँ सकिन्छ। सेफ नेपालमा हाम्रो उद्देश्य, मिसन भनेको नेपाली कलिनरी क्षेत्रमा, नेपाली सेफ फ्रेटर्निटीमा चाहिँ ग्रेट सेफहरूलाई यसरी बोलाएर कुराकानी गरेर सेलिब्रेट गर्ने हो। कुराकानीको क्रममा हामी यो इन्डस्ट्रीमा भएका कुराहरूको क्रिटिकल कुराहरूलाई पनि हामी एनालाइसिस गर्छौँ, त्यसको ब्याकबाइट पनि गर्छौँ, त्यसको राम्रो पक्ष नराम्रो पक्ष सबै हेर्छौँ। सोसियल मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा नकारात्मक कुराहरू, नराम्रा कुराहरू यति छिटै चाहिँ भाइरल हुन सक्छन्। उद्देश्य त्यो होइन, उद्देश्य भनेको बनाउने, सुधार्ने, भएका कमी कमजोरीहरूलाई चाहिँ मेट्दै जाने र कसरी अपग्रेड गर्न सकिन्छ, कसरी उत्थान गर्न सकिन्छ भन्ने हो।
Exactly.
सेफ नेपाल ओभरअलमा यो प्लेटफर्मको उद्देश्य भनेको नेपाली कलिनरीको एउटा आइडेन्टिटी बिल्डअप गर्ने, एउटा एडभोकेसी सुरु गर्ने, सेफहरूको लागि अथवा ओभरअल कलिनरी ग्यास्ट्रोनोमीको लागि चाहिँ एउटा प्लेटफर्म बिल्डअप गर्ने हो। यस सिलसिलामा हामी निरन्तर लागिरहेका छौँ। आजको एपिसोडमा सेफ भोलबहादुर विश्वकर्माजीले आफ्नो एक्सपिरियन्स, आफ्नो सेयरिङ, आफ्नो आइडियोलोजिजहरू हामीलाई सेयर गरेर जानुभयो। हजुरहरूलाई उहाँको कुरा कस्तो लाग्यो, आजको पोडकास्ट कस्तो लाग्यो, हामीलाई कमेन्टमा पक्कै पनि लेखेर थाहा दिनुहोला, जानकारी गराउनुहोला। अर्को एपिसोडमा फेरि अर्को गेस्ट लिएर उपस्थित हुनेछौँ। आजको लागि धन्यवाद। Thank you so much.